च्याप्टर 55 अथवा ओसी ओग्वा 55 पाठमा चाहिँ सानो बान्जन मित उइसेङ छाङबी भनेको छ। सानो बान्जन भनेको के हो त? औद्योगिक सुरक्षा तथा स्वच्छताको उपकरण भनौँ न, हैन? स्वच्छ उपकरण भन्ने पनि भयो है। औद्योगिक सुरक्षा तथा स्वच्छ उपकरण। औद्योगिक सुरक्षाको लागि स्वच्छ उपकरण हुन पर्ने के छ त? जरुरी छ, हैन? त्यो चाहिँ कस्तो कस्तो खालको उपकरणहरू स्वच्छ हुनुपर्छ भन्ने खालको सन्दर्भ यहाँ जोड्न खोजेको छ यो पाठमा चाहिँ। विशेष गरी खानेकुरा बनाउने उद्योगहरूमा है, फुड प्रोडक्ट कम्पनीहरूमा चाहिँ स्वच्छता कस्तो हुनुपर्छ अथवा कस्तो स्वच्छ सामग्रीहरू त्यहाँ उपभोग भइए अथवा प्रयोग गरिएको हुनुपर्छ भन्ने कुरा चाहिँ विशेष गरी यो पाठमा चाहिँ जोड्न खोजेको छ हामीलाई र त्यस्तो कुराहरू सिकाउन खोजेको छ। यहाँनिर हेर्नु त, यहाँ सेफ्टी सामग्रीहरू केही देखाएको छ हैन, अनि यसैको बारेमा यो दुईजनाहरूले कुराकानी गरेका छन्। त्यो सानो वार्तालाप यहाँ छोटो वार्तालाप देखाइदिएको छ। हेर्नु त, खेक फादुनदेरो आन्जन्दे를 착용하세요 भनेको छ हैन। खेक फादुनदेरो आन्जन्दे를 착용하세요 भनेको चाहिँ के हो त? तालिम। खेक भनेको तालिम हो, फात्ता भनेको लिनु हैन। तालिम लिएको जस्तै गरेर भनेको के हैन, जसरी तालिम लिएको छ त्यस्तै गरेर अथवा त्यस्तै हुने अनुरूप चाहिँ आन्जन्देर भनेको सुरक्षित बेल्ट अथवा सुरक्षा पेटीलाई छाग्यौँ आशय प्रयोग गर्नुहोस् भनेको छ है। उन्नुन्देरोले चाहिँ के अर्थ दिन्छ त? जस्तै अनुरूपले भने पनि हुन्छ, जस्तै हुने अनुरूप भने पनि हुन्छ है। जस्तै हुने गरी भने पनि ठिक छ है। अर्कोले जस्तो गरेको थियो, जस्तो सिकाएको थियो, जस्तो भनेको थियो त्यस्तै अनुरूप भने है। ने अब यसले यसो भनिसकेपछि के हुन्छ, अर्कोले चाहिँ ने खुइदपकेदो छाग्यौँ हल्कायो, हजुर त्यो कानलाई छेक्ने सेफ्टी गार्ड जुन हुन्छ, कानको सेफ्टी गार्ड पनि प्रयोग गरौँ होला भन्यो होइन। त्यही यस्तै कुराहरूसित सम्बन्धित रहेर हामीले यो पाठमा चाहिँ विशेष गरी सिक्छौँ। र अन्य सिक्ने कुराहरू चाहिँ यो पाठमा के छ त? मुम्बब ग्रामरमा चाहिँ भिएसटी प्लस नुन्देरो अथवा उन्नुन्देरोले के अर्थ दिन्छ त? जस्तै हुने गरी है अथवा जस्तै अनुरूपले भन्ने हुन्छ है। अनि भिएसटी प्लस उलुल्थेनिक्काले चाहिँ के अर्थ दिन्छ त? यी दिने भएकोले भन्ने अर्थ हुन्छ। यस्तो दुईटा ग्रामर चाहिँ यो पाठमा हामीले विशेष गरी सिक्छौँ है। ऐ शब्दहरू के को बारेमा छ त भन्दा आन्जन छाङबी भनेको के हो त? आन्जन भनेको सुरक्षा हो है, छाङबी भनेको उपकरण, सुरक्षित उपकरण अथवा सुरक्षा उपकरण भने पनि हुन्छ हैन। अनि आन्जन अनि थोप्लो दिएर उइसेङ छाङबी भने है, सुरक्षित र स्वच्छ उपकरण है। सुरक्षित हुनु पर्यो एउटा, अर्को चाहिँ के हो त? स्वच्छ खालको उपकरणहरू कस्ता हुन्छन् भन्ने कुरा चाहिँ त्यहाँ हामीलाई परिचय गराउन खोजेको छ है। त्यस्ता खालका मिनिङहरू दिन्छ त्यहाँ है। अनि मुनावा छङ्बोमा चाहिँ के छ त? छिसी फेउजी भनेको छ। छिसी भनेको के हो? आदेश, निर्देश है, निर्देशित सङ्केत बोर्ड भन्न खोजेको हो नि त हैन। निर्देशित सङ्केत बोर्ड भयो। या हामीलाई अझै बुझाउनको लागि के गरेको छ त? खाङजे हेङदोङ फेउजी भनेको छ। खाङजे हेङदोङ फेउजी भनेको चाहिँ के हो त? जबरजस्ती भन्दाले नगरी नहुने भनेको बाध्य तुल्याउने के हैन। जबरजस्ती भनेर फेरि अर्को टाइपको जबरजस्ती बुझ्नु होला, त्यो होइन कि जस्तै कसैले यौन हेरेसमेन्ट गर्दाखेरि जबरजस्ती गरेको हुन्छ त्यस्तो खालको होइन कि, त्यो भन्न खोजेको होइन। जबरजस्ती भन्नाले त्यो बुझ्नु होला, तर केही फरक परेन भन्न त त्यो त भन्न मिल्छ होइन, तर बाध्यकारी तुल्याउने के, बाध्य तुल्याउने है, बाध्य तुल्याउने जस्तो खालको के त सङ्केत बोर्ड भन्न खोजे हो कि है। ल, योसित सम्बन्धित सङ्केत बोर्डहरू हामीले त्यहाँ पढ्छौँ, सिक्छौँ है। हाक्सुप मोफ्यो सिक्नुपर्ने मुख्य कुरा चाहिँ के हो त भन्दा फोगुए छोङन्युवा खिनुङुल माराल्सु इत्ता भनेको छ है। सेफ्टी सामग्रीको प्रकार र खिनुङ भनेको के हो त त्यसको कार्यक्षमतालाई कुरा गर्न सकिन्छ है। कस्ता प्रकारका सेफ्टी सामग्रीहरू हुन्छन्, सेफ्टी सामग्रीका प्रकारहरू कस्ता हुन्छन् र त्यसको कार्यक्षमताहरू चाहिँ के के हो भन्ने कुराको बारेमा हामीले कुरा गर्न सक्छौँ है। र अर्को कुरा चाहिँ छागबे फिरोआन फो छाङबिए दे मुतको थेदा भाल्सु इत्ता भनेको छ है। काममा आवश्यक परेको सेफ्टी सामग्री, सेफ्टी दिने खालका त्यस्ता उपकरणहरूको बारेमा चाहिँ मुतको थेदा फाल्सु इत्ता हैन सोधेर उत्तर दिन सकिन्छ भने है। यो बारेमा चाहिँ हामीले विशेष गरी सिक्छौँ। अब जाउँ हामी ऐ इलमा। शब्द एकमा चाहिँ आन्जन छाङबी भनेको छ सुरक्षा उपकरण। अब सुरक्षा उपकरणहरूमा चाहिँ यहाँ विभिन्न खालका सुरक्षा उपकरणहरू दिएको छ, तर हामीलाई यहाँ माथिल्लो भागमा चाहिँ के दिएको छ भने खोङथोङ आन्जन छाङबी भनेको छ। खोङथोङ आन्जन छाङबी भनेको साधारणतया है जेनरल्ली हामीले प्रयोग गर्ने खालको हैन, जेनरल्ली हामीले प्रयोग गर्ने खालको सुरक्षा उपकरणहरू के के हुन्छ त, सेफ्टी सामग्रीहरू के के हुन्छ है, सामान्यतया प्रयोग हुने के विशेष तरिकाले विशेष प्रयोजनलाई प्रयोग हुने होइन, के हो त जेनरल्ली सबै खालका मान्छेहरूले, जेनरल्ली काम गर्ने मान्छेहरूले जेनरल्ली साधारणतया प्रयोग गर्ने खालका सेफ्टी सामग्रीहरू भन्न खोजेको हो यो है। भन्नाले जेनरली काम गर्ने मान्छेहरूले जोसुकैले पनि प्रयोग गर्न सक्ने खालको भन्न खोजेको है। जस्तै यहाँनिर के आन्जनमो दिएको छ है, त्यो मध्येमा के पर्दो रहेछ त सुरक्षित हेलमेट हैन। अनि आन्जन छाङ्गाब भनेको सुरक्षित पन्जा है, भन्नाले हाम्रो शरीरलाई सुरक्षा दिने खालको पन्जा भन्न खोजेको हो फेरि है। अनि आन्जनवा भनेको चाहिँ के हो त सुरक्षित जुत्ता, भने हाम्रो शरीरको खुट्टाको भागलाई सुरक्षा दिने खालको जुत्ता है। अनि त्यस्तै छागपोक भनेको के हो त काम गर्दा लगाउने पोसाक हैन, अथवा काम गर्दा लगाउने पोसाकले के गर्छ त हाम्रो शरीरको पुरै भागलाई छोपेर सेफ्टी प्रदान गर्छ हैन, त्यस्तो खालको। अनि आन्जनदे भनेको के हो त सुरक्षा पेटी है। यसले के हुन्छ त अग्लो अग्लो ठाउँमा हामीले काम गर्दाखेरि चाहिँ जेनरल्ली हामीलाई चाहिँ के हुन्छ त हाम्रो शरीरलाई कतै खसियो मिस्टेकली, बाई the mistake खसियो भने खस्दाखेरि चाहिँ त्यसले तुर्लुङ्गै झुन्ड्याएर राखिदिन्छ, त्यस्तो सेफ्टी प्रदान गर्ने खालको सेफ्टी सामग्री हो हैन। त्यस्तै यो चाहिँ के भयो त साधारणतया प्रयोग हुने खालका भयो, तर स्पेसल्ली प्रयोग हुने खालका हुन्छन् अरू फेरि हैन केही। थुखी आन्जन छाङबी भनेको त विशेष प्रयोजनको लागि हैन, विशेष तरिकाले प्रयोग गर्ने खालका त्यस्ता सुरक्षा उपकरणहरू है। भन्नाले विशेष तरिकाले प्रयोग हुने भन्नाको मतलब कुनै काम विशेषमा सम्बन्धित रहेर हैन, कुनै काम विशेषमा सम्बन्धित रहेर त्यही कामसित स्पेसल्ली मात्रै प्रयोग हुने, जेनरली प्रयोग हुने होइन कि कुनै विशेष काम तोकिएको काममा मात्रै प्रयोग हुने खालका सेफ्टी सामग्रीको बारेमा हामीले यहाँ पढ्न गइरहेछौँ अहिले फेरि। अब है यहाँ के दियो त भन्दा नोङयाक फाङ्जे बोक भनेको छ है। नोङयाक भनेको के हो? विषादी हैन। हेर्नु है, मिनिङ सम्झिनलाई सजिलो, नयाँ मिनिङ देखिया तर यी मिनिङहरू सजिलै हामी सम्झिन सक्छौँ है। नोङयाक भनेको विषादी हो। फाङ्जी भनेको के हो? रोक्ने हो नि, रोक्ने, फाङ्जीको फाङ आयो है। अनि फाङ्जे छे भनेको के हो त? फाङ्जे छेफुम जस्तो के है, रोक्ने सामग्रीवाला के हो त? फोक भनेको पोसाक है। यसरी विषादीजन्य कुराहरू जे हामीले प्रयोग गर्छौँ नि त्यति बेला चाहिँ त्यसबाट चाहिँ हाम्रो शरीरमा हानि पुर्याउँछ कि भनेर त्यसबाट रोकथाम गरिदिने खालको के त पोसाक भन्न खोज्या हो है। त्यस्तै छुक्सान भनेको के हो त? पशुपालन हो नि है। अनि छागपोक भनेको त्यसमा काम गर्दाखेरि लगाउने, फोक भनेको के हो त? पोसाक। ल हेर्नु है, पशुपालनको काममा काम गर्दाखेरि लगाउने पोसाक भन्ने आयो नि त हैन। कृषिमा हामीले अथवा पशुपालन व्यवसायमा काम गर्दाखेरि लगाउने पोसाक चाहिँ के रहेछ त? त्यस्तै अब यो चाहिँ के भयो त? कृषि अथवा पशुपालनसित सम्बन्धित स्पेसल पोसाक भयो हैन त। यो बीज छिट्दाखेरि मात्रै हैन, विषादी छिट्दाखेरि मात्रै लगाउने कुरा भयो हैन, पोसाक भयो। तर यो चाहिँ के हो त? पशुपालन व्यवसायमा त्यो पशुपालन व्यवसायको काम गर्दाखेरि लगाउने स्पेसल्ली त्यसमा मात्रै लगाउने भयो नि त हैन। अनि त्यस्तै अर्को यहाँ हेर्नु त, आनमेन भनेको के हो? अनुहार। आनमेन भनेको अनुहार, फेस है। अनि त्यसलाई चाहिँ फो भनेको के हो त? फोगु भनेपछि के भयो त? सुरक्षा दिने उपकरण अथवा सुरक्षा सामग्री भन्न खोजेको हो है। अनुहारलाई सेफ्टी प्रदान गर्ने उपकरण अथवा सेफ्टी सामग्री भन्न खोजेको हो। त्यस्तै यङजप भनेको वेल्डिङ होइन, यङजप भनेको वेल्डिङ गर्दाखेरि अनि मेन भनेको अनुहारको भाग हुन्छ है। वेल्डिङ गर्दाखेरि अनुहारको भागलाई छोप्ने हैन, सेफ्टी प्रदान गर्ने खालको उपकरण हो भनेर सम्झिन सक्छौँ हामी यसरी है, यङजम्मेन भनेको है। अनि फोहोले चाहिँ के गर्छ त? सुरक्षा है। आन्ग्यङ भनेको के हो त? सुरक्षा प्रदान गर्ने खालको चस्मा भनेको। चस्माले त अरू कुरालाई सुरक्षा प्रदान गर्ने भएन, आँखालाई नै गर्ने हो हैन। यसरी आएको। फोले चाहिँ फो आयो हैन, सुरक्षा, अनि आन्ग्यङ भनेको चस्मा हो है, सुरक्षा प्रदान गर्ने खालको चस्मा भनेको है। अनि फाङजिन मास्क, फाङजिन भनेको के हो त? धुलो है। फाङजिन मास्क भनेको धुलोबाट बचाउने मास्क है, धुलोबाट सेफ्टी प्रदान गर्ने मास्क भनेको है। अनि फाङदोक मास्क भनेको चाहिँ के हो त? फाङदोक भनेको विषादीजन्य पदार्थलाई भन्छ हैन। त्यसमा ग्यासहरू, विषालु ग्यासहरू हैन, विषालु ग्यासहरू अथवा केमिकलको गन्धहरू जुन हुन्छ नि हो, त्यस्तोबाट चाहिँ बचाउने खालको मास्क भन्ने बुझियो हैन। त्यस्तै सोङ्गी मास्क, अब सोङ्गी भनेको के हो त? पाइप हो कि पाइप हैन। सोङ्गी मास्क भनेको पाइप जडित गरिएको मास्क है। अनि खुई भनेको कान हैन, अनि खुई मागे भनेपछि के भयो त? कानको ठेडी, मागे जोडियो हैन, त्यहाँ त अब ठ्याक्कै त्यसको मिनिङ त लागेन हैन। त्यस्तै खुई, अब थप्ता भनेको के हो त? थप्के भनेपछि छोप्ने कुरा भयो हैन। अब हेर्नु त, खुई भनेको कान भयो, थप्के भनेको छोप्ने कुरा, कानलाई छोप्ने कुरा भनेको है, कानको सेफ्टी गार्ड होइन त यो। यसरी मिनिङहरू यसरी सम्झियो भने सजिलै सम्झिन सकिन्छ है। अब छिनेगादा भनेर दियो यहाँ फेरि हेर्नु त, छिनेगादा भनेको के हो त? प्रक्रिया अघि बढ्नु है, प्रक्रियामा जानु भन्न खोजेको है। ल अब हेर्नु त, खुरिमल फोगो थेवारुल वानसाङासेयो, चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँनिर चाहिँ हामीलाई एक नम्बरमा के देखाइदिएको छ त? यङजम्यन हो नि त हैन। यहाँ के गर्नु पर्यो? यङजम्यनुल आन्सयो भन्ला हैन। भनेको के हो त? वेल्डिङ गर्दाखेरि अनुहारलाई छोप्ने जुन सेफ्टी गार्ड हो त्यो चाहिँ प्रयोग गर्नुहुन्न भन्यो हैन। छिगम सुल्के हो भनेको अब अहिले प्रयोग गर्नेछु भन्यो हैन। अनि त्यस्तै दुई नम्बरमा चाहिँ यहाँ चाहिँ के हो त? सेफ्टी जुत्ता देखाइदिएको छ हैन। फोगु मोदु छाग्यङ हेच्चियो हेसयो भन्यो है। सेफ्टी सामग्री सबै प्रयोग गर्नुभयो कि प्रयोग गर्नुभयो भनेर सोध्यो हैन। अनि यहाँ चाहिँ देखाइदिएको छ हामीलाई के त? आन्जनवा है, आन्जनवा मानसिनुमेन थियो, अरू चाहिँ लगाएँ, सेफ्टी जुत्ता मात्रै लगायो भने हुन्छ भन्ने भयो है। त्यस्तै तिन नम्बरमा जाउँ त, यहाँ के छ त? खुइदप्के देखाइदिएको छ हामीलाई हैन। खुइदप्केरुल छाग्याङ हासेयो भनेको कानको सेफ्टी गार्ड चाहिँ प्रयोग गर्नुहोस् भन्यो हैन। ने आल्गेसम्निदा, हजुर तपाईँले भने जस्तै त्यसरी प्रयोग गर्नेछु भन्यो हैन। त्यस्तै चार नम्बरमा चाहिँ सुरक्षित हेलमेट देखाएको छ हैन। आन्जनमोरुल आन्सयो, सुरक्षित हेलमेट प्रयोग गर्नुहुन्न भन्यो हैन। अनि छिगुम सुल्के हो, किन अहिलेसम्म लाएन नि त हैन, अहिले लगाउने छु हैन। ल मुम्बब इलमा भिएसटी प्लस नुन्देरो अथवा उन्नुन्देरो ले के अर्थ दिन्छ त? जस्तै हुने गरी अथवा जस्तै हुने अनुरूप भन्ने भयो है। अरूले जस्तो सिकाएछ त्यही सिकाएको जस्तै हुने अनुरूप, अरूले जस्तो भनेको छ त्यस्तै भनेको अनुरूप है, अरूले जस्तो गरेको छ त्यस्तै गरेको अनुरूप भनेर अरूले कसैले तपाईलाई गाइडलाइन गरिरहेको छ त्यही गाइडलाइन अनुसारको अरूले त्यही हुबहु उसले गरेको जस्तै एक्टिभिटी अथवा उसले भनेको जस्तै एक्टिभिटी गर्नुपर्ने कुरालाई स्पष्ट पार्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुन्देरो अथवा उन्नुन्देरो है। अरू कसैले भनेको वा गरेको जस्तै दुरुस्तै हुने गरी गरिने क्रियाकलापको व्याख्या गर्दा प्रयोग हुन्छ भन्नु पर्यो है। अरू कसैले भनेको जस्तै अथवा अरूले गरेको जस्तै उसको अनुसरण हुने गरी गर्नु पर्यो हैन। त्यस्तो खालको क्रियाकलापमा चाहिँ लाई जोड्नु पर्यो भने त्यस्तो बेलामा केले जोडेको हुन्छ त? नुन्देरो अथवा उन्नुन्देरो है। यो लाइनले के भनेको छ एकचोटि हेर्नु त। नुन्देरो अथवा उन्नुन्देरो नन् भनेको जस्तै हुने गरी अथवा जस्तै हुने अनुरूप भन्ने ग्रामर चाहिँ थोङसा यङयङसाए छ भने है। क्रियामा अथवा गुणबोधक क्रियामा जोडिएर अत्तन हेङ्विना, कुनै पनि हेङ्वी भनेको के हो त? क्रियाकलाप, अथवा साङथे भनेको के हो त? अवस्था। कुनै क्रियाकलाप अथवा अवस्थासँग थोङ्गिरागे भनेको त उस्तै हुने गरी भनेको त सेम हुने गरी है। थोङ्गिरागे भनेको के हो त? उस्तै सेम हुने गरी हुने भएको उइमिर अर्थलाई नाथानेन्दा है। अरूले जस्तो गरेको थियो त्यस्तै हुने अनुरूपको हैन अर्थ हुने कुरालाई के गर्छ? उजागर गर्छ भने है। अब यहाँ जोड्दाखेरि हामीले के गर्ने त भन्दा थोङ्सा भनेको के हो त? चलायमान क्रिया अथवा इत्ता अप्तामा चाहिँ प्रयोग हुने अवस्थामा के हुन्छ भने हेन्जे भनेको वर्तमान, हेन्जे भनेको के हो त? वर्तमान, करेन्ट, अहिले नै भएको क्रियाकलाप छ भने के हुने भयो त? नुन्देरो मारादा है, मानानुन्देरो है भयो। त्यस्तै ख्वाग पासको कुरा हो भने फेरि है, फेरि यहाँ चाहिँ अलिकति यो लेखा छैन, हेन्जेमा र अनि के त इत्ता अथवा अप्ता क्रियामा चाहिँ के हुन्छ त? निन्देरो हुन्छ है। निन्देरो वर्तमान अवस्थामा चाहिँ निन्देरो अथवा वर्तमान अवस्था अथवा इत्ता अप्ता क्रिया छ भने चाहिँ प्रेजेन्ट अवस्थामा र इत्ता अप्ता क्रियासँग लाग्दाखेरि अथवा आशयसँग लाग्दाखेरि पनि के हुन्छ? निन्देरो नै लागेको हुन्छ हैन। निन्देरो मारादा मारानन्देरो बनाउनु पर्यो। त्यस्तै ख्वाग पास्ट टाइमको कुरालाई हामीले बताउनु पर्यो, जोड्नु पर्यो भने त्यस्तै अवस्थामा भयो भने पनि पास्ट टाइममा चाहिँ जोड्नु पर्यो भने चाहिँ के हुन्छ? पास्ट टाइमको कुरालाई बताउनु पर्यो भने चाहिँ फाछिम छैन भने चाहिँ, छ भने चाहिँ के त? उन्देरो एकता। पढ्ने कुरालाई जोड्नु पर्यो भने चाहिँ उन्देरो एकता इङनुन्देरो है। अनि फाछिम छैन भने अथवा र फाछिम छ भने के हुने भयो त फेरि? नदेरो फेउदा है, लाई फेउन्देरो बनाउनु पर्यो है। अनि हेङहेङसा गुणबोधक क्रियामा चाहिँ हामीलाई फाछिम छ भने चाहिँ उन्देरो छोप्ता, जस्तै हैन, छोप्ता भनेको त के हो त? गुणबोधक क्रिया हो नि त हैन। उन्देरो छोप्तालाई के भने छोबुन्देरो है। मेप्तामा लगायो भने मेउन्देरो गर्नु पर्यो हैन। त्यस्तै फाछिम छैन भने अथवा र फाछिम छ भने के हो त? नदेरो। फिसादा भनेको के हो त? गुणबोधक क्रिया हो है। फिसान्देरो भनेको महँगो हुने जस्तै गरेर है, महँगो हुने जस्तै अनुरूपले भन्ने भयो कि है। ल यसरी हुने भयो। अब यहाँनिर चाहिँ हामीलाई अलिकति इक्जाम्पल दिएको छ, इक्जाम्पलमा जाउँ। फान्जाङनिमी हानन्देरो भने जस्तो फान्जाङनिमले गर्नुभएको थियो त्यस्तै हुने गरी है, त्यस्तै हुने गरी तारा आशय भनेको त्यसै कुरालाई फलो गर्नुहोस् भन्यो नि त होइन। क्याप्टेनज्यूले जस्तो गर्नुभएको थियो त्यस्तै हुने गरी फलो गर्नुहोस् भन्यो नि त होइन। अनि आन्जन खेयुक सिगाने फेउन्देरो भने के हो त? आन्जन खेयुक भनेको के हो? सुरक्षा तालिम है। सुरक्षा तालिमको समयमा फेउन्देरो भनेपछि सिकेको अनुरूप भनेको है, सिकेको अनुरूप है, अथवा सिकेको जस्तै हुने गरी फोगुरुल छाग्यौँ भनेको सेफ्टी सामग्रीलाई प्रयोग गर्नुहोस् भनेको छ है। त्यो सुरक्षा तालिमको समयमा जस्तो सिक्नु भएको थियो त्यस्तै हुने अनुरूप चाहिँ सेफ्टी सामग्रीलाई के गर्नुहोस्, प्रयोग गर्नुहोस् भने है। आछिम हे सिगाने भनेको त बिहानको मिटिङको समयमा थुरुन्देरो भनेपछि के हो त? सुनेको, जे सुन्नु भएको थियो सुनेको जस्तै हुने अनुरूप हैन। ओनुरुन छाग फाल्गे मान्ने हो, आज चाहिँ काम गर्ने कुरा चाहिँ धेरै रहेछ नि भने के है। त्यस्तै अब अर्को प्रसङ्ग चाहिँ यहाँ हामीलाई अलिकति जोड्न खोजेको छ, हेर्नुहोस् त। मेङसावा हमके सायङाल्तेनन भनेको नाउन सँगसँगै प्रयोग हुने बेलामा चाहिँ, नाउनसित प्रयोग हुने बेलामा चाहिँ यो मेङसा देरो, अब अरू उन्नुन नुन केही पनि चाहिएन हैन। के हुने भयो त? मेङसाको पछाडि डाइरेक्ट के हुने भयो? देरो। रो सायङान्दा त्यो अनुरूप चाहिँ के हुन्छ? प्रयोग हुन्छ भन्यो है। यसमा चाहिँ के हुन्छ त? अर्थ उस्तै उस्तै लाग्ने भयो हैन। कुनै पनि मेङसाको पछाडि जोडिँदाखेरि नुन अथवा उन्नुनलाई लिएर जोडिन आउने भएन, के हुने भयो? मात्रै देरो मात्रै आउने भयो है। जस्तै यहाँ इक्जाम्पल उदाहरणको लागि चाहिँ सलमेङस देरो, सलमेङस भनेको के हो त? व्याख्या गरिएको कागज हैन, पेपर भनेको हो नि त हैन। अब त्यो त के हो त? मेङसा हो हैन। सलमेङस धेरो भनेको त्यो व्याख्या गरिएको हैन, उल्लेख गरिएको कागजमा जे छ त्यही अनुरूप भनेर नि त, त्यस्तै हुने गरी हैन। मान्दुर सयो भने के हो त? बनाए भनेको एक्सप्लेन गरिएको जुन कागज थियो त्यो कागजमा जे जे व्याख्या गरेको छ त्यही अनुरूपले के गरियो, त्यसैलाई फलो गरे अनुरूप चाहिँ बनाए भनेको के है। यसरी यो ग्रामर प्रयोग हुन्छ। अब अभ्यासमा जाउँ यसको। आलमाजुन गसल खोल्ला मुन्जाङल वानसँगासेयो, मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। फेउदा भनेको सिक्नु, नावा इत्ता भनेको आएको आइरहेको हुनु, छिसी आधा भनेको आदेश हुनु, अनि यगु आधा भनेको के हो त? माग गर्नु है।
팀장님이 지시한 대로 작업을
थिमजाङनिमी छिसी
한 대로
छागबुल
진행했어요.
छिनेगासेयो भनेको छ है। भनेको के हो त?
टिम क्याप्टेनज्यूले निर्देशन गरे अनुसार
टिमको मुख्य लिडर मान्छेले हैन,
निर्देशन गरे जस्तै
जस्तै हुने अनुरूपले हैन, जस्तै हुने गरी कामलाई अगाडि बढाउनुहोस्, कामको प्रक्रिया अगाडि बढाउनुहोस् भने हैन। ठिक छ। त्यस्तै 2 नम्बरको
고객이
खोगेगी
요구한대로
यगु हान
대로
देरो
제품을 만드세요.
मान्दुसेयो भनेको के हो त? खोगेगी यगु आन्देरो छेफुमुल मान्दुसेयो भनेको
ग्राहकको माग अनुसार जस्तै गरेर
ग्राहकले माग गरेको जस्तै हुने अनुरूप हैन, जस्तै हुने गरी
सामान बनाउनु।
सामानलाई बनाउनुहोस् है। ठिक छ। त्यस्तै खुरिमुल फोगो फोगिवा खाच्ची मुन्जाङल वानसाङासेयो।
चित्र हेरेर उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ फोगीमा हामीलाई के दियो त भन्दा आन्जन खेयुक भनेर यहाँ अलिकति देखाइदिएको छ हैन, सुरक्षा तालिम। छागबी कुन्नामेन भनेको काम चाहिँ सकियो भने आन्जन खेयुक छार्योए नावा इन्नन भनेको के हो त? सुरक्षा तालिमको सामग्रीमा नावा इन्नन धेरो भनेको त आएको हुने अनुरूपले फोगुरुल छङ्नी आशय भनेको त सेफ्टी सामग्री चाहिँ व्यवस्थापन गर्नुहोस् भने है। यस्तै गरेर चाहिँ आन्जन खेयुक यहाँ दिएको छ है, सुरक्षा तालिम है। अब यसलाई बनाउनुहोस् त, आन्जन खेयुक सिगाने फेउन्देरो। अब यहाँ के हो त? सुरक्षा तालिममा त के होला त? सिक्ने हो हैन। फेउन्देरो आन्जन छाङबिरुल छाग्यङ आशय। जस्तो चाहिँ सुरक्षा तालिमको समयमा चाहिँ तपाईले सिक्नु भएको थियो त्यस्तै हुने अनुरूपले चाहिँ के गरे त? सुरक्षा सामग्रीलाई प्रयोग गर्नुहोस् है, सुरक्षित उपकरणलाई प्रयोग गर्नुहोस् भने हैन। अब त्यस्तै 2 नम्बरमा चाहिँ छागप खेयुक स हो नि त यो हैन।
나와 있는 대로 작업을
छागप खेयुक सए
나와
नावा
있는 대로
있는 대로
작업을 하고 있습니다.
작업을 하고 있습니다.
आएको हुने अनुरूप काम गरिरहेको छु।
यो छागप खेयुक स भनेको के हो? कामको योजना बनाएको कागज भनौँ न हैन, कामको योजनाको कागजमा है आइरहेको जस्तै हुने अनुरूपले हैन, जस्तो दिएको छ त्यस्तै हुने अनुरूपले चाहिँ छागबुल आगो इस्मिदा है काम गरिरहेको छु भने हैन। ल त्यस्तै यहाँ फान्जाङनिमले केही सिकाइरहेको छ भनिरहेको छ हैन उसलाई। थेवा इलमा फान्जाङनिम र खाल्लो बीच वार्तालाप भएको छ है। फान्जाङनिम र खाल्लो काम गर्ने मान्छे भयो, उसको क्याप्टेन चाहिँ के भयो त अर्को, त्यो दुईजना बीच भएको वार्तालाप। यहाँ चित्रमा के देखिएको छ त? वेल्डिङ गरेको जस्तो हैन, आगोको झिल्काहरू छिट्टिएको छ हैन, वेल्डिङको काम होला सायद। अब हेर्नु त के वार्तालाप भएको रहेछ त यिनीहरूको। अझै आन्जन खेयुक सिगाने फेउन्देरो, हिजो यिनीहरूले के रहेछ त? सुरक्षा तालिम लिएका रहेछन् हैन त। हिजो सुरक्षा तालिमको समयमा फेउन्देरो भनेको जस्तो सिक्नु भएको थियो त्यस्तै हुने अनुरूपले हैन, त्यस्तै हुने गरेर फिरोहान फोगुरुल भनेको आवश्यक परेको सुरक्षा सामग्रीलाई छौवागी छाग्यङया देयो भनेको के हो त? सही तरिकाले, छौवागी भनेको उचित तरिकाले भने पनि ठिक छ, उचित तरिकाले सही तरिकाले जे भन्नुहोस् हैन प्रयोग गर्नुपर्छ भने है। ओ늘 영접 작업을 할 때 필요한 도구가 뭐지요? भने है क्याप्टेनले सोध्यो हैन, हिजो चाहिँ तालिम ल्याएको थियो त्यही अनुरूपले चाहिँ सेफ्टी सामग्रीहरू चाहिँ उचित तरिकाले सही तरिकाले के गर्नुहोस् प्रयोग गर्नुपर्छ भन्यो है। ओ늘 영접 작업을 할 때 आज यो वेल्डिङको काम गर्ने बेलामा आवश्यक परे, फिरवान भनेको हो त आवश्यक परेको फोगुगा मोजियो है, त्यस्तो सेफ्टी सामग्री चाहिँ के हो भनेर उनीहरूलाई पुनर्निश्चय गर्नलाई सोध्यो कि हैन, जाने रहेछन् कि नै त भनेर हैन। अनि खाल्लोले के भन्छ त? यङजब छागबुल हाल्तेनन् भनेको वेल्डिङको काम गर्ने बेलामा चाहिँ यङजममेनवा भनेको त, यङजममेन भनेको के हो त? वेल्डिङ गर्दाखेरि त्यो फेसलाई सेफ्टी प्रदान गर्नको लागि लगाइने मुकुन्डो भनौँ न हैन, त्यस्तो मुकुन्डो र अनि आन्जन छाङ्गाबुल छाग्यङ हेयादेऊ है। खाल्लोलाई के के थाहा रहेछ त भन्दा यो वेल्डिङ गर्दा लगाउने अनुहार छोप्ने मुकुन्डो लगाउनु पर्छ र अनि सुरक्षित पन्जा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा रहेछ, त्यति कुरा बतायो उसले हैन। अनि फान्जाङनिमले के भन्छ त? माजायो ठिक हो भन्छ है, खुरिक हो भनेर थप्न खोज्यो उसले हैन, यो त ठिक छ तर अनि भन्यो नि त हैन, खुरीको भनेको के हो त? अनि होब्योङ फोगुदो, होब्योङ भनेको त श्वास प्रश्वासमा प्रयोग हुने है, रेस्पिरेसन प्रणालीमा चाहिँ प्रक्रियाको लागि चाहिँ प्रयोग हुने भन्न खोजेको हो कि। हो होप भनेको चाहिँ के हो त? श्वास प्रश्वास। अनि यङ भनेको के हो त? त्यसमा प्रयोग हुने, श्वास प्रश्वास प्रक्रियामा प्रयोग हुने। फोगु भनेको सेफ्टी सामग्री है, त्यस्तो सेफ्टी सामग्री पनि कोक छाग्योङ आशय हो, अनिवार्य रूपमा प्रयोग गर्नुहोस्, किन भन्दा त्यहाँ अक्सिजन कमी हुन सक्छ भनेर हैन। अनि खाल्लोले के भन्यो त? ने 알겠습니다, हजुर तपाईँले भने जस्तै गर्नेछु भन्यो, आज्ञा पालना गर्नलाई हैन। अनि फान्जाङनिमले के भन्छ त? छागप छने 항상 보호구를 확인하세요 भन्यो है। छागप छने भनेको के हो त? काम गर्नुभन्दा पहिले। 항상 सधैँ फोगुरुल 확인하세요 भनेको सेफ्टी सामग्रीहरू ठिक छ कि छैन भनेर यसो चेक जाँच गर्नुहोस् भन्यो है। 안전교육을 받은 대로만 भने हेर्नु है, त्यो सुरक्षा तालिममा चाहिँ त्यो कुराहरू सिकाएको रहेछ कि हैन। जे सिकाएको छ त्यो तालिममा चाहिँ जो सिकाएको छ त्यो सिकेको जस्तै हुने गरेर मात्र, मानले के गर्यो त? मात्र त्यस्तै हुने गरेर मात्रै हामेन भनेको गर्यो भने सागोरुल येबाङ हाल्सु इस्मिदा भनेको दुर्घटनालाई रोकथाम गर्न सकिन्छ हैन, दुर्घटनाबाट बच्न सकिन्छ भन्यो है। ल अब थेदाफे भयो, उत्तर दिई हेर्नुहोस्। खाल्लो सिनन 안전 교육 때 무엇에 대해서 배웠어요? खाल्लोजीले सुरक्षा तालिमको बेलामा के कुराको बारेमा सिक्नुभयो? के सिक्नुभयो?
안전
보호구를 하는 방법에 대해서 배웠어요, हैन? त्यस्तै खाल्लोसी가 착용해야 하는 보호구는 뭐예요? है, खाल्लोजीले प्रयोग गर्नुपर्ने सेफ्टी सामग्री चाहिँ के हो है? के होला?
용접면과 안전장갑을
영접면과 안전장갑 그리고 호흡용 보호구가 있습니다 भन्ने पनि भयो हैन।
어제 안전교육 시간에 배운 대로 필요한 보호구를 정확히 착용해야 돼요. 오늘 용접 작업을 할 때 필요한 보호구가 뭐지요?
용접 작업을 할 때는 용접면과 안전장갑을 착용해야 돼요.
맞아요. 그리고 호흡용 보호구도 꼭 착용하세요.
네, 알겠습니다.
작업 전에 항상 보호구를 확인하세요. 안전교육을 받은 대로만 하면 사고를 예방할 수 있어요.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस्। भनेपछि यहाँ चाहिँ 안전 장갑, 안전모 अनि खुइमागे दिएको छ हैन। 판장님이 말씀하시다 भनेको क्याप्टेनज्यूले कुरा बताइसिनु अनि भनिसिनु। अनि त्यसपछि सोमी सिमादा भनेको आवाज चाहिँ अति नै हुनु अनि खुइमागे दिएको छ। यसलाई कसरी बनायो त यसले? फोगु मोदु छाग्यङ हेचियो भन्यो है। सेफ्टी सामग्रीहरू सबै प्रयोग गर्नुभयो अघि भन्यो है। ने फान्जाङनिमी माल्सु मासिन धेरो छाग्यङ हेसयो। हजुर क्याप्टेनज्यूले बताइसिएको जस्तै हुने अनुरूपले प्रयोग गरेँ भने है। 오늘 작업은 소음이 심할 거예요 भने है। आजको काममा चाहिँ के हुन्छ त? आवाज चाहिँ अति नै हुनेछ भने है। खुइमा गेदो छाग्यौँ है, कानको त्यो ठेडी पनि प्रयोग गर्नुहोस्, लगाउनुहोस् भने हैन। अब जाउँ हामी फारुममा, उच्चारणमा चाहिँ हापसँग भनेको के हो त? गाभिएर बनेको शब्द भनेको है। फासेङ एस भनेको त कुनै पनि स्रोत नभएको, स्रोत नखुलेको खालको शब्द है। मा आफ नातमाल इना भनेको हो त अगाडिको चाहिँ नातपार इना भनेको शब्द अथवा छप्तुसा भनेको के हो त? उपसर्ग हैन। उपसर्गको कुछि भनेको हो त अन्तिमको हैन, अन्तिममा भएको चाहिँ छाङेउमिगो भनेको त अन्तिमको कुरा चाहिँ के हुन्छ अरे त? त्यो अवरोधक खालको आवाज चाहिँ हुन्छ। र थुईमा नातमारिना भनेको त पछाडिको शब्द अथवा छम्मिसाए भनेको त विराम चिन्ह हुने खालको अवस्थाको शब्दको छत उम्जरी भनेको त पहिलो शब्दांश चाहिँ के छ अरे त? इ या य यो you in भनेको इन ख्याङ्गु ख्याङ्गु हेनन् भनेको त त्यस्तो अक्षरहरू भएको अवस्थामा चाहिँ नसोरीर छम्गा आय, छम्गा आय भनेको त छम्गा आधा भनेको चाहिँ के हो त? थप हुनु। छम्गा आय भएपछि के भयो त? थप भएर है, थप हुने भएर के हुन्छ अरे त? नि बन्छ हैन, अनि न्या बन्छ, न्य बन्छ, न्यो बन्छ, न्यु रो फारुमान्दा त्यो अनुरूप चाहिँ के हुन्छ? उच्चारण हुन्छ। इते यो बेलामा आप उम्जरे यो बेलामा चाहिँ अगाडिपट्टिको शब्दांशको कुत छाउमुन भनेको इन्डिङमा रहेको छाउम भनेको के हो त? व्यञ्जन, अन्तिममा रहेको व्यञ्जन चाहिँ खाथुन उइछिएस नानुन फिउमुरो भनेको उस्तै खालको स्थान हैन, अवस्थित ठाउँमा चाहिँ आउने फिउमुरो, फिउम भनेको के हो त? नाकेश्वर के अनुरूप चाहिँ फारुमान्दा भनेको छ है। अगाडिको ठाउँमा चाहिँ यथावतै त्यो अक्षर रहेर अनि फेरि पछाडिपट्टि चाहिँ के हुन्छ? नाकेश्वर आउँछ भन्नु खोजेको के है। जस्तै यहाँ के हो त? केत इप हो नि त हैन, केत, केत भनेको तिल हैन, के भनेको तिल हो, केत इप भन्नको मतलब के हो त? तिलको पात भन्न खोजेको हो। तर केत इप हुन्न कि के हुन्छ त? केन्निप हैन। अनि माग इल हो नि त खासमा त हैन, माग इल हुनुपर्ने, तर के हुने भयो त उच्चारण चाहिँ माङनिल। यसको मिनिङ के हो त? हातले गर्ने काम, हातले गर्ने कामलाई के हुन्छ? मागिल है। माग इल हो तर उच्चारण के हुन्छ? माङिल है। अनि कोत अनि इप हो नि त हैन, कोत इप हो नि त हैन। अब के हुने भयो त? कोन्निप हुने भयो, उच्चारण के हुने भयो? कोन्निप है। अनि सोधोक भनेको के हो त? विषादी हैन। अनि याक भनेको विषादीजन्य औषधि भनेको होइन। अब यसलाई के हुने भयो त? सोदोङ न्याक, सोदोङ न्याक है। अनि सेक भनेको के हो त? रङ। अनि यनफिल भनेको के हो? पेन्सिल है, कलर पेन्सिल भनेको है। सोदोग्याक भनेको थाहा छ नि, विषादीजन्य है, विषादीजन्य औषधि भनौँ न है। अनि सेक यनफिल भनेको, सेक भनेको रङ, यनफिल भनेको पेन्सिल, रङवाला पेन्सिल है। झन् चाहिँ सेङयनफिल भन्यो भने के भन्छ? पेन्सिल कलर भन्छ नि, पेन्सिल कलर के हो त्यो है। अनि नेबोक अनि याक, नेबोक अनि याक जोडिएर के हुन्छ? नेबोङ याक भनेको के हो? खाने, ओरल खाने औषधि भनेको है। ऐ इमा शब्द दुईमा के छ त? आन्जन उइसेङ छाङबी, सुरक्षा अनि स्वच्छ उपकरण, सुरक्षा उपकरण अथवा स्वस्थ उपकरण है, स्वच्छ उपकरण है। सुरक्षित पनि र स्वच्छ पनि भएका उपकरणहरू भन्नु खोजे है। अब यहाँ हेर्नु त, थुक्खा आन्जन छाङबी भनेको छ हैन, विशेष खालका सुरक्षा दिने खालका उपकरण है, विशेष खालको सुरक्षा दिने खालका उपकरणहरू है। भन्नाले यस्ता उपकरणहरू विशेष खालको प्रयोजनमा मात्रै प्रयोग हुन्छन् हैन। केमा प्रयोग हुँदो रहेछ अब हेर्नु त के रहेछ त यहाँ। मुरुप भनेको के हो त? घुँडा है। फोदे भनेको सेफ्टी गार्ड हो है। मुरुप फोदे भनेको चाहिँ के हो त? घुँडाको सेफ्टी गार्ड भनेको है, घुँडालाई सुरक्षा दिने खालको भनौँ न हैन। अनि खुम्याङ छोगी भनेको चाहिँ के हो त? लाइफ ज्याकेट है, भने हाम्रो शरीरलाई बचाउने भनौँ न हैन। अब जस्तै पानीभित्र जाँदाखेरि धेरै जसो प्रयोग हुन्छ हैन, विशेष गरी हैन लाइफ ज्याकेट त्यस्तो। अनि छोगी भनेको चाहिँ इस्टकोट जस्तो टाइपको भन्न खोजेको हो हैन। अनि खुम्याङ भनेको चाहिँ यो शरीरको भागलाई बचाउने भन्ने खालको एक खालको मिनिङ आउँछ हैन। खुम्याङ छोगी भनेको यसरी यो लाइफ ज्याकेट भयो हैन। त्यस्तै ओभन छाङ्गाप, ओभन भनेको माइक्रो ओभन भन्न खोजेको के, ओभन के ओभन है। ओभनभित्र त तातो हुन्छ नि, त्यति बेला चाहिँ त्यो तातोभित्र हात राख्दाखेरि बचाउने खालको के त पन्जा हैन, हातलाई बचाउने सेफ्टी गर्ने पन्जा भन्न खोजेको है हैन। ओभनमा प्रयोग गर्दाखेरि प्रयोग हुन्छ, त्यस्तोमा प्रयोग हुन्छ भन्ने खालको हैन। अनि छलदान फाङ्जी छाङ्गाप भनेको छ है। छलदान भनेको के हो त? काट्ने हो नि है। काट्ने कुराबाट चाहिँ फाङ्जी भनेको के हो त? जोगाउने है खालको के त पन्जा है। भन्नाले सानोतिनो कुराहरूले च्यात्तै काटी नहाल्ने खालको के भन्नु खोजेको है, त्यस्तोमा बचाउने भयो हैन। त्यस्तै फाङ्सु, अब हेर्नु त फाङ्जी भनेको के हो त? रोक्ने। अनि सु भनेको के हो त? पानी, पानीलाई रोक्ने भन्ने जस्तो मिनिङ आयो नि त यहाँ। अनि आप छिमा, आप भनेको अगाडि, छिमा भनेको के हो? स्कर्ट है, अगाडिपट्टि लगाउने स्कर्ट टाइपको कपडा भन्नु खोजेको हो हैन। ल हेर्नु त मिनिङ आइसकेन त यहीँ। फाङ सु, सु भनेपछि पानी है, फाङ भनेको, फाङ्जी भनेको रोक्ने है, त्यसबाट फाङ आयो। अनि सु भनेको पानीलाई रोक्ने खालको अगाडिपट्टि लाउने स्कर्ट भनेर बुझ्नु न हैन, सजिलो है। भने बुझ्नको लागि मात्रै है, फेरि स्कर्टै त नभन्नु यसलाई हैन है, एप्रोन हो। अनि एलइडी ल्याम्पु भनेको हेर्नु त, यस्तो थोप्ला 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 भएको लाइट हुन्छ नि, त्यसलाई के भन्छ? एलइडी लाइट है, एलइडी बत्ती है। ल अब त्यस्तै छर्यन फोगु, छर्यन भनेको के हो त? इन्सुलेटिङ भन्ने बुझिन्छ। छर्यनले के हुन्छ? इन्सुलेटिङ भएको है। इन्सुलेटिङ प्रविधि चाहिँ प्रयोग भएको खालको सुरक्षा सामग्री। हेर्नु है, मिनिङ सम्झिन सजिलो छ कि यताको हेर्दा गाह्रो छ हैन, तर यो तरिकाले सम्झिनु भयो भने यो धेरै सजिलो है। छर्यनयङ फोगु भनेको त रबर इन्सुलेटिङ प्रयोग भएको खालको सेफ्टी सामग्री। यिनीहरूमा चाहिँ सबैमा के हुन्छ त? रबर इन्सुलेटिङ भएको हुन्छ भने करेन्ट सप्लाई नहोस् भन्ने तरिकाले बनाएको हुन्छ भन्नु खोजेको कि है। ल अब हेर्नु त, छङ्गिगा, यहाँ यसैले एक्सप्लेन गर्दै छङ्गिगा मोमुरो हुरुनुन घसुल मागाजुनुन छाङबी भनेको छ। हेर्नु त, विद्युत चाहिँ शरीरमा हैन, शरीरमा चाहिँ अथवा शरीरभित्रतिर हैन, हुरुनुन भनेको बहने है कुरालाई मागाजुनन छाङबी भनेको रोकिदिने उपकरण हो भने नि त। ल हेर्नु, यसरी बुझियो भने यो सजिलो छ यिनीहरू है। छर्यन आन्जन्मो भनेको चाहिँ के हो त? अब इन्सुलेटिङ गरिएको, छर्यन भन्ने बित्तिकै इन्सुलेटिङ भइहाल्यो हैन, इन्सुलेटिङ गरिएको सुरक्षित हेलमेट। ल हेर्नु, यो त हामीले पढिसकेकै हो अगाडि हैन, ए कति सजिलै आयो मिनिङ। अनि त्यस्तै छर्यन छाङ्वा भनेको चाहिँ के हो त? इन्सुलेटिङ गरिएको, छर्यन जोड्ने बित्तिकै के हो त? इन्सुलेटेड भएको हैन, इन्सुलेटेड भएको खालको सुरक्षित बुट हैन। अनि छर्यन छाङ्गाप भनेको के हो त? इन्सुलेटिङ भएको खालको, रबर इन्सुलेटिङ भएको खालको पन्जा, सुरक्षित पन्जा हैन भन्ने भयो है। अब हेर्नु त फाङ्यल फोगु, यल भनेको के हो? फाङ्जी भनेपछि के हो त? रोक्ने। के त? फाङ्यल भन्ने बित्तिकै तातोलाई रोक्ने आयो नि त। तातोलाई रोक्ने खालको सेफ्टी सामग्री आइसक्यो त मिनिङ त है। तातोबाट बचाउने भनौँ न हैन, सेफ्टी सामग्री है। तुगौन यल्लो बुत्थ, अब हेर्नु है, तातो भएको यल्लो भनेको के हो त? हिटिङ भएको कुरा हैन, बाट हैन, हिटिङ भएको कुरा, तातिएको त्यो हिटिङ भएको कुराबाट मोमुल फो आनन्द छाङबी भनेको शरीरलाई बचाउने उपकरण। यहाँ भएका उपकरण त्यस्तै हुन् भन्न खोजेको है। अब हेर्नु त, फाङ्गेल भनेको तातोबाट बचाउने, थुगन भनेको चाहिँ टोपी, ह्याट भनौँ होइन, त्यही थुगन भनेको बिर्को भनौँ न होइन। तातोबाट बचाउने, अनुहारलाई छोप्ने बिर्को भनेर बुझ्नुहोस्, एकदम सजिलो सही कुरा है। अनि अब हेर्नु, फाङ्यल भनेको के हो त? तातोबाट बचाउने। फाङ्यल भनेको के हो? तातोबाट बचाउने। साङ भनेको के हो त? माथि है, माथिको भाग, कम्मरभन्दा माथिको भागलाई साङ भन्छ होइन। अनि उइबोक अथवा उइर्यु भनेको के हुन्छ त? कपडा हुन्छ नि, त्यसैबाट उइ आयो है। त्यस्तो खालको कपडा शरीरको होइन, तातोबाट बचाउने, शरीरको माथिल्लो भागमा लगाउने कपडा भनेको हो नि त है। आइसक्यो नि त मिनिङ होइन। त्यस्तै फाङ्यल हा ए, अब हाबु भनेको के हो त? तल्लो भाग हो है। अब हेर्नु है, तातोबाट बचाउने तल्लो भागको कपडा, कम्मरभन्दा तल्लो भागको कपडालाई के भनिन्छ? फाङ्यल हाय होइन। अनि फाङ्यल छाङ्गाप भनेको के हो त? तातोबाट बचाउने, छाङ्गाप भनेको पन्जा। ल हेर्नु है, कति यी मिनिङ त सबै आइसक्यो त होइन। अनि फाङ्यल छाङवा भनेको चाहिँ के हो त? तातोबाट बचाउने बुट होइन, बुट। कति सजिलो, यति मिनिङ त आइसक्यो नि त। ल अब उइसेङ फोगु भने, उइसेङ भनेको के हो त? स्वच्छता होइन, स्वच्छताको सेफ्टी सामग्री होइन, स्वच्छ खालको सेफ्टी सामग्री भन्न खोजेको हो नि त होइन। स्वच्छ सुरक्षा सामग्री हेर्नु है, स्वच्छ हुने खालका सुरक्षा सामग्री, हुनुपर्ने खालका सुरक्षा सामग्री हेर्नु है, के के हुन पर्दो रहेछ त यहाँ हेर्नु त। नापुन गसी छागप चाहे भने के हो त? नापुन गत भने के हो त? नराम्रो कुरा, खराब कुरा चाहिँ छागप चाहे मोमे, हेर्नु है, खराब कुराहरू चाहिँ कामदारको शरीरमा है, शरीरमा थाथा भनेको त के हो त? छुने हो है। थाची आन्खो भनेको के हो त? नछुने गरेर भनेको के होइन, नछुने गरेर। छागमुरी केक थागे भनेको के हो त? काम गर्दाखेरिको सामान चाहिँ केक थागे भनेको के हो? सफा हुने गरेर। युजी हादोरोक भनेको सन्तुलनमा राख्ने अनुरूपले छाग्यौँ आनन्द छाङबी भनेको के हो त? प्रयोग गर्ने खालका उपकरण हुन् यहाँ भनेको है। त्यस्ता उपकरण के के हुँदो रहेछ त? विसेङ बोक, अब विसेङ भनेको के हो? स्वच्छ, स्वस्थ है, स्वच्छ खालको कपडा है, स्वच्छ हुनु पर्यो, एकदम सफा सुग्घर भन्न खोजेको होइन। भन्नाले कीटाणु रहित भन्न खोजेको हो। स्वच्छ भन्नको मतलब के हुन्छ? कीटाणु रहित भनेको है। विसेङ छाङ्गाप भनेको स्वच्छ खालको पन्जा है। हामीले यो सेनिटरी भनेर दिएको छ नि यहाँ हेर्नु त, सेनिटरी प्याड भन्ने किन हो त भन्दा कीटाणु रहित रहेको प्याड है, स्वच्छ खालको प्याड भनेर त्यसरी आएको मिनिङ हो कि। अब त्यहीँबाट बुझ्न सकिन्छ हामीले विसेङ बोक भन्यो भने स्वच्छ खालको कीटाणु रहित भएको पोसाक, अनि कीटाणु रहित भएको पन्जा, अनि विसेङ छाङवा भनेको के हो त? स्वच्छ खालको बुट।
हैन, अथवा कीटाणुरहित भएको खालको बुट भन्न खोजेको हैन। अनि विसेङ मो भनेको के हो त? स्वच्छ खालको टोपी हैन, अथवा कीटाणुरहित भएको टोपी भन्न खोजेको हो। विसेङ मासुखु भनेको चाहिँ के हो त? कीटाणुरहित भएको खालको त्यस्तो मास्क। यल छरी छागप भनेको चाहिँ के हो त? यल भनेको के हो? तातो हिट है। हिटलाई अब छरी आधा भनेको डिस्पोज गर्ने अथवा व्यवस्थापन गर्ने, मिलाउने भनेको है। अब हेर्नु यो मिनिङ पनि आइसक्यो है। त्यसलाई मेन्टेन गर्ने खालको काम भनेको है। तातोलाई एडजस्ट गर्ने खालको, मिलाउने, सन्तुलनमा राख्ने खालको, म्यानेज गर्ने काम भनेको है। अथवा तातोलाई तह लगाउने भनौँ न, तह लगाउने खालको काम है। अनि वासाङ इप्ता भनेको चाहिँ के हो त? आगोले पोल्नु हैन। अनि फेङ्सो भनेको के हो त? सदा झैँ, सधैँ झैँ भनेको है। खुरिमिल फको मुन्जाङल वनसँगासेयो। चित्र हेरेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ छङ्गी छागप छनेनन् भनेको के हो त? विद्युतको काम गर्नुभन्दा पहिले चाहिँ अब बुट देखाएको छ नि त, हुन त अरू पनि होला त्यतिखेर त प्रयोग गर्ने है। के हो त? छर्यन छाङवा रुल त यहाँ भइहाल्यो हैन, रुल सिनया ए हो है। विद्युतको काम गर्नुभन्दा पहिले यो इन्सुलेटिङ गरिएको खालको, करेन्ट सप्लाई नहुने खालको त्यस्तो बुटलाई पहिरिनु पर्छ, लगाउनु पर्छ हैन। त्यस्तै यहाँ चाहिँ विसेङ बोक आयो नि त हैन। अब विसेङ बोगुल इप्को छागप चाङे थोरकासयो भनेको त कीटाणु रहित रहेको त्यस्तो स्वच्छ खालको पोसाक लगाएर काम गर्ने ठाउँभित्र जानुहोस् भने हैन। मुम्बप इमा के छ त? भिएसटी प्लस उल्लुल्थेनिक्काले ने भएकोले अथवा यी दिने भएकोले भन्ने हो है, अथवा यी दिने भएको कारणले भने पनि केही फरक परेन है। कस्तो बेलामा प्रयोग हुन्छ त यो ग्रामर भने आफूले गरेको अठोट अथवा आफ्नो अभिप्राय, तर्क, आफ्नो एक खालको तर्क दिँदै त्यही तर्कसित सपोर्टिङ हुने खालको कुरालाई के गरेको हुन्छ त? अनुरोध गरेको हुन्छ। कसलाई? जसले सुन्छ त्यो मान्छेलाई है। त्यस्तो बेलामा प्रयोग हुने ग्रामर हो। यो लाइनले के भनेको रहेछ एकचोटि यसलाई हेरौँ त। उल्लुल्थे निक्कानन् है, ने भएकोले अथवा यी दिने भएकोले भन्ने ग्रामर चाहिँ थोङसाए फुछ मारानन सारामे उइजीर नाथानेम्यन्स भनेको छ है। क्रियामा जोडिन्छ र अनि कुरा गर्ने मान्छेको उइजी भनेको के हो त? आशय, तर्क अथवा अभिप्राय भनौँ न हैन। अभिप्रायलाई चाहिँ उजागर गर्दै गर्दै, अब हेर्नु है, उसले वक्ताले भन्न खोजेको अभिप्रायलाई चाहिँ के गर्दा उजागर गर्दै गर्दै थुन्नन सारामेगे भनेको सुन्ने मान्छेलाई, जसले सुन्ने हो त्यो मान्छेलाई थुए नेउल भनेको त्यसपछि आउने अभिव्यक्ति हैन, विषयलाई चाहिँ के गर्छ त? यो छङ हाल्ते सायङन्दा भने अनुरोध गर्ने बेलामा प्रयोग हुन्छ। आफ्नो तर्क दिन्छ उसले अनि त्यही तर्क अनुरूप चाहिँ यस्तो गर्नुहोस् है भनेर के गर्छ त? अनुरोध गर्छ कि हैन। छुअनन् भनेको कर्ता चाहिँ यस्तो बेलामा कर्ता चाहिँ के हुन्छ त? इरिङचिङ इन्दे, अरूले भनेको कुरालाई होइन कि आफ्नै तर्क पेश गरेको बेलामा मात्रै के हुन्छ प्रयोग गर्न मिल्छ यो ग्रामर भन्न खोजेको कि हैन। अरूले बोलिदिएको कुरा अरूको तर्कमा चाहिँ यस्तो ग्रामर प्रयोग गर्न मिल्दैन है। आफ्नै पहिलो पक्ष जुन हुन्छ नि बोल्ने, त्यस्तोको भावना व्यक्त हुँदाखेरिको विषय बेलामा मात्रै के हुन्छ यो ग्रामर प्रयोग गर्न मिल्छ भनेको छ है। ल अब हेर्नु त यहाँ जोड्ने कसरी त भन्दा फाछिम छ भने चाहिँ के त उल्थेनिक्का, जस्तै इत्तामा चाहिँ के त इसुल्थेनिक्का है, हुने भएकोले हैन, अझ भइदिने भएकोले भन्न मिल्यो हैन। त्यस्तै फाछिम छैन भने अथवा र फाछिम छ भने चाहिँ लथेनिक्का है। छङ्नी आधा छ, छङ्नी आधामा चाहिँ के हो त?
दा हटेर छङ्नी हाल्थे निका भनेको व्यवस्थापन गरिदिने भएकोले अथवा व्यवस्थापन हुने भएकोले भने जस्तो हुने भयो है। अब यहाँ इक्जाम्पलमा जाउँ त, उदाहरणमा चाहिँ के छ त भने छागप छुम्बिर हागो इसुल्थेनिका, हेर्नु है, कामको तयारी हैन, कामको तयारी गरिरहने भएको कारणले अथवा गरिदिने भएको कारणले, गरिदिने भएको कारणले थोछा खामेन यल्ला खासयो भने के हो त, पुगिसक्नु भयो भने चाहिँ अनि सम्पर्क गर्नुहोस् भने है। भन्नाले उसले गर्नुपर्ने काम होला सायद हैन, त्यो चाहिँ कामको तयारी चाहिँ ढिला हुने भयो नि त ऊ मान्छे आउँदाखेरि चाहिँ, जसले सुन्ने हो फोनमा कुरा गरे होला हैन, त्यस्तो कामको तयारी चाहिँ गरिदिइरहने भएको कारणले, तपाईँको लागि मैले गरिदिइरहने भएको कारणले थोछा खामेन यल्ला खासे, जतिखेर पुग्नुहुन्छ अनि पुगेपछि चाहिँ मलाई सम्पर्क गर्नुहोस् भनेर के गर्यो त, सम्पर्क गर्नको लागि के गर्यो त्यसलाई अनुरोध है। नेगा छागप तोगुरुल छङ्नी हाल्थे निका, मैले काम गर्ने औजारहरूलाई चाहिँ व्यवस्थापन गरिदिने भएको कारणले अथवा गरिदिने भएकोले हैन, गरिदिने भएकोले अथवा गरिदिने भएको कारणले मादुसिनन छागप चाङल छङ्सोए छुसेयो, मधुजीले चाहिँ कार्यस्थललाई के गर्नुहोस् भनेर अनुरोध गर्यो त, सरसफाइ गरिदिनुहोस् भनेर अनुरोध गर्यो है। जस्तै यहाँनिर के भाव बुझिन्छ त यस्तोबाट भने, यो दुइटै काम उसले गर्नुपर्ने थियो होला, एउटा सघाइदिने भयो नि त होइन, आफूले एउटा एक खालको अठोट गर्यो नि त उसित होइन, हो त्यस्तो बेलामा प्रयोग हुन्छ कि होइन। छेगा ओउए छेगोर फाक हाल्थे निका है, मैले अपराह्नमा स्टकलाई होइन, स्टक सामानलाई बुझिदिने भएको कारणले होइन, अथवा बुझिदिने भएकोले मिनमिन आउसीका छाङ्गोरू छङ्निए जुसेयो, मिनमिन आउजीले चाहिँ के गर्नुहोस् त, गोदामको चाहिँ व्यवस्थापन गरिदिनुहोस् है भनेर के गर्यो त, अनुरोध। यस्तो बेलामा प्रयोग हुन्छ भन्ने कुरा दियो यसले। अब यहाँनिर हेर्नु त एक्स्ट्रा कुरा अझै दिएको छ यहाँ टिप्स भनेर है। उल्लुल्थे निक्कानन् भनेको छ है। उल्लुल्थे निक्का चाहिँ त्यहाँ एक खालको परिभाषा होइन, एक खालको हिसाबले बताएको छ। उल्लुल्थे निक्कानन् भनेको यहाँ अर्को पनि कुरा केही छ है भनेर यहाँ हामीलाई सिकाउनु खोजेको हो। उल्लुल्थे निक्कानन् थोङसा हेङहेङसाए छ है। उल्लुल्थे निक्का अथवा ने भएकोले अथवा यी दिने भएकोले भन्ने परिभाषा त त्यही नै हुन्छ होइन। त्यो चाहिँ क्रिया अथवा गुणबद्धक क्रियामा चाहिँ जोडिएर होइन जोडिन्छ र मारानन सारामे भनेको जसले बोल्ने हो होइन, वक्ता के जो बोल्ने हो होइन, त्यो मान्छेको छुछुगुल उसले गर्ने अनुमानलाई है, छुछुक भनेको के हो त अनुमान, अनुमानलाई नाथा नेमेन्स भनेको उजागर गर्दै गर्दै है, उसले अनुमान जो बोल्ने मान्छे हो त्यसले गरेको अनुमानलाई उजागर गर्दै गर्दै थुन्नन सारामेगे भनेको सुन्ने मान्छेलाई। अब हेर्नु है, अघि चाहिँ के हो त आफ्नो अभिप्राय व्यक्त हुन्थ्यो यहाँनिर चाहिँ होइन, यहाँ चाहिँ के हुने भयो त अनुमानलाई व्यक्त गर्ने भयो के, वक्ताले बोल्ने भयो आफ्नै हिसाबले, अठोटै गर्ला अथवा आफ्नो अभिप्राय नै देला, तर त्यो अभिप्राय चाहिँ के हुन्छ त अनुमान है, अनुमान गरेको कुरा हुन्छ कि है। अनुमान गर्दै गर्दै होइन अनि के हुन्छ अनुमानलाई चाहिँ उजागर गर्दै गर्दै थुन्नन सारा मेघे भनेको सुन्ने मान्छेलाई थुए नेउल भनेको पछाडि आउने विषयलाई यो छङ हाल्थे, फेरि यो छङ नै गर्ने भयो पछाडि त होइन, यो छङ हाल्थे सायङान्दा है, अनुरोध गर्ने बेलामा के हुन्छ प्रयोग हुन्छ भन्यो होइन। छुअनुन भनेको यसमा चाहिँ के हुन्छ त, यहाँ चाहिँ छुअ के भएको थियो त इरिन्छिङ पहिलो पक्ष थियो होइन, जो बोल्ने हो उसैले गर्ने कुरा थियो होइन। यहाँ चाहिँ जो बोल्ने मान्छे हो त्यसैले गर्ने कुरा व्यक्त भएको थियो, तर यहाँ चाहिँ के हुन्छ त अनुमान बताउँदाखेरि चाहिँ के हुन्छ, कर्ता चाहिँ के हुन्छ सामिन्छिङ, तेस्रो पक्ष हुन्छ है। छुअनुन सामिन्छिङ थेन्दा भनेको नि त होइन, त्यो बोल्ने कर्ता चाहिँ त्यो सेन्टेन्सको कर्ता चाहिँ को हुन्छ त तेस्रो पक्ष हुन्छ, बोल्नेवाला हुँदैन। के गर्दाखेरि? छुछुक है, छुछुकवाला अभिव्यक्तिमा यो उल्लुल्थे निक्का जोडियो भने त्यस्तो बेलामा है। ओनुरुन जस्तै हेर्नु है, ओनुरुन फिगा ओल्थे निक्का उसानुल खाजिगो खासेयो है। ओनुरुन फिगा ओल्थे निक्का उसानुल खाजिगो खासेयो। तपाईँले घरबाट हिँड्ने बेलामा तपाईँको बुवाले, मम्मीले, दाइले, भाउजूले, कसैले, साथीले यस्तो भन्न सक्यो हैन। अब पानी पर्छ भने उसले पार्ने हो त होइन नि त, त्यो त अर्कैको बसमा छ हैन, तेस्रो पक्ष हो है। हो त्यस्तो बेलामा चाहिँ के हुन्छ, जस्ट अनुमान हो हैन, छुछुक गर्ने हो त्यहाँ हैन। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, अनुमान लगाएर बोल्ने, आफैले गर्ने क्रियाकलाप, आफैले कसैलाई केही गरिदिने नभएर के हो त, तेस्रो पक्षमा निर्भर रहेको कुरा अथवा अनुमान लगाएर बोल्ने कुरामा पनि के हुन्छ त, प्रयोग हुन्छ। एउटा केमा हुने भयो त, कर्ताले गर्नेमा निर्भर हुने भयो यो हैन। यो चाहिँ के हो त, अनुमानमा निर्भर रहने भयो है। भनेर यति कुरा चाहिँ हामीले सम्झिनु पर्यो कि है। आफैले कर्ताले गर्ने खालको क्रियाकलाप एक्टिभिटीमा हो भने चाहिँ के हुन्छ, पहिलो पक्ष हुन्छ हैन। बोल्ने चाहिँ के हुन्छ, जो बोल्ने हो त्यही पहिलो पक्षले व्यक्त गरेको कुरा हुन्छ। तर यो अनुमान गर्ने खालको जुन कन्डिसन हो त्यो चाहिँ के हुन्छ, तेस्रो पक्ष हुन्छ भक्त चाहिँ है। ल यहाँ इक्जाम्पलमा हेरौँ त, फिगा उल्थेनिका उसानुल खाजीको खासै हो, पानी पर्ने भएकोले अथवा पानी परिदिने भएकोले भने पनि केही फरक परेन हैन। पानी परिदिने भएकोले उसानुल खाजीको खासै हो हैन, छाता लिएर जानुहोस् है। यसरी चाहिँ यो ग्रामर भयो। अब जाउँ हामी यसको अभ्यासमा। आलमाजुन गसुल यङ्गेरागो मुन्जाङल वान्साङासेयो, मिलेको कुरालाई जोडा मिलाएर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब यसलाई हेर्नु त पहिला जोडा मिलाउनु पर्यो। सुमुनान मुलगनी कोत थोछा खादा भनेको अर्डर गरेको सामान चाहिँ तुरुन्तै आइपुग्नु है। अब योसँग के मिल्छ होला त, वगिनान हुए छाङ्गोए। अब हेर्नु है, सामान आउने भएपछि त के हो त, छाङ्गोको आवश्यकता पर्यो नि त गोदाम हैन। त्यही भएर चेक जाँच गरिसकेपछि गोदाममा चाहिँ व्यवस्थापन गर्नु भन्ने कुरा मिल्छ होला सायद हैन। अनि छागप सुनसहरू सल्म्याङादा भनेको कामको जुन क्रम हो हैन, त्यसलाई चाहिँ के गर्नु त, यो कामपछि यो काम गर्ने भन्ने कुरालाई व्याख्या गर्नु है। अब व्याख्या गर्ने अनुसार चाहिँ के होला त, थुरुन्देरो भनेको सुनेको अनुरूपले हैन, सुनेको अनुरूपले इरिल छिनेङादा भनेको त जस्तो सुनेको हो, सल्म्याङ छ नि त यहाँ त, त्यही सल्म्याङ गरेको अनुरूपले त्यही जस्तो सुनिन्छ त्यही अनुरूपले चाहिँ काम अगाडि बढाउनु भन्ने भयो हैन। अनि नामुन इरिन नेगा मामुरी आदा भनेको बाँकी रहेको काम मैले इन्डिङ गर्छु, फिनिसिङ गर्छु भने नि त हैन। अनि त्यस्तो भनेपछि अर्कोलाई के भन्ला त, मन्जा थैगन आशय यो भन्ला हैन। त्यस्तै फोगुरु खाजीको हुँदा भनेको सेफ्टी सामग्री लिएर आउनु, सेफ्टी सामग्री लिएर आएर के गर्ला त, फोगु साङथेरू अघिनादा। ल हेर्नु है, सेफ्टी सामग्रीहरूलाई ल्याएर के हुन्छ, त्यो सेफ्टी सामग्रीको अवस्थालाई चाहिँ चेक जाँच गर्नु भन्ने भयो है। त्यस्तै 2 नम्बरमा जाउँ, आलमाजुन गसुल खोल्ला थेवारुल वंशसँग छ, मिलेको कुरालाई छानेर वार्तालापलाई पुरा गर्नुहोस्। छमगम आधा भनेको के हो त, निरीक्षण गर्नु, अनुगमन गर्नु जस्तो होइन। खाजे ओदा भनेको के हो त, लिएर आउनु। थुवा जुत्ता भनेको सहयोग गरिदिनु। अनि वागिन आधा भनेको चेक जाँच गर्नु है। यसलाई चाहिँ उल्लुल्थे निक्का पनि यो वर्डहरूसँग प्रयोग गरेर अनि यसलाई वार्तालाप पुरा गर्नु पर्यो। ल,
장비가
छाङबिगा मुगवस अथखे ओम्गया हल्जी मोरुगेसयो भनेको के हो त, उपकरण गरुङ्गो भएर
어떻게 옮겨야 उपकरण गर्नु कसरी पसार्ने
कसरी सार्ने भन्ने कुरा थाहा छैन होला, मैले जानेको छैन होला भन्यो होइन एउटाले।
थाहा छैन।
अब अर्कोले के भन्छ,
내가 도와줄 테니까
नेगा थोवा चुल्थे निका 걱정하지 마세요 भयो हैन?
मैले सहयोग गरिदिने भएकोले पिर चिन्ता नलिनुहोस्।
भएकोले पिरचिन्ता नलिनुहोस् भन्ने भयो हैन? ठिक छ।
포장할
फोजाङहाल छाजेगा
자재가 안 남아
अल्मा आन्ना मान्ने हो भने है। भनेको
सामान
प्याकिङ गर्ने सामान, प्याकिङ गर्ने सामान चाहिँ अल्मा आन्ना मान्ने हो भनेको हो, त्यति धेरै बाँकी रहेको छैन नि त भनेको कि है।
कति
प्याकिङ गर्ने सामान चाहिँ त्यति धेरै बाँकी रहेको छैन नि त भनेर एउटाले भन्यो। अब के बनाउनु पर्यो यहाँ भन्नुहोस् त?
내가 창고에서
नेगा छाङ्गोएस
가져올 테니까
खाज ओल्थे निका 잠시만 기다리세요. 내가 창고에서 가져올 테니까 잠시만 기다리세요 भने के हो त? मैले गोदामबाट ल्याइदिने भएको कारणले एकैछिन पर्खिनुहोस् भन्ने भयो है। अब त्यस्तै 3 नम्बरमा चाहिँ
내일 작업에
ने일 छागबे फिरवान फोगु는 다 준비되었지요 भने है। भनेको के हो?
भोलि काममा आवश्यक पर्ने सुरक्षित सामग्रीहरू
भोलिको काममा आवश्यक परेको सेफ्टी सामग्री चाहिँ सबै तयारी गर्नुभयो अघि भनेर सोध्यो हैन।
सबै तयारी गरी।
अब तपाईँले के भन्नुहुन्छ?
내가 확인할 테니까
नेगा वागिन हाल थेनिका
걱정하지
걱정하지 말고 퇴근하세요. 내가 확인할 테니까 걱정하지 말고 퇴근하세요 भने के हो त?
मैले चेकजाँच गर्ने
गरिदिने भएकोले है, अथवा गर्ने भएकोले भने पनि ठिक छ। गर्ने भएकोले पिरचिन्ता नगरेर है
पिरचिन्ता सबै पिरचिन्ता नगरेर कामबाट छुट्नु।
कामबाट छुट्नुहोस् भन्ने भयो है। त्यस्तै 4 नम्बरमा चाहिँ के छ त? खिगेगा खाप्चागी मम्छसयो भनेको के हो?
मेसिन चाहिँ 81
बन्द भयो हैन, रोकियो भनेको है। अब के गर्नु पर्यो त?
내가 점검
नेगा छमगम
할 테니까
हाल्थेनिका
아궁 씨
아궁씨는 다른 일부터 하세요.
다음 하세요.
है, 내가 점검할 테니까 아궁씨는 다른 일부터 하세요 भने के हो त?
मैले निरीक्षण
निरीक्षण
गर्ने भएकोले
गर्ने भएकोले अथवा गरिदिने भएकोले आगुङजीले चाहिँ अरू काम गर्नुहोस् है, अरू काम गर्नेदेखि गर्नुहोस् भन्न खोजेको कि है।
आगमसीले अरू काम गर्नुहोस्।
अब यहाँनिर थेवा ई वार्तालाप 2 मा चाहिँ के छ त भने फान्जाङनिम र युसुफु बीच भएको वार्तालाप है। के वार्तालाप रहेछ त हेर्नु त। यिनीहरूले चाहिँ एकदम हिटिङ हुने ठाउँमा एकदम तातोको सित सम्पर्क भएर गर्ने खालको जुन काम हुन्छ त्यस्तो काम गर्न लागिरहेछन् आज हैन। त्योभन्दा पहिला यिनीहरूले गरेको वार्तालाप हो है। ल अब हेर्नु है के भन्दो रहेछ फान्जाङले। 오늘은 열처리 작업이 있습니다. आज चाहिँ के छ अरे त? तातो कुरालाई व्यवस्थापन गर्ने हैन, तातोलाई के गर्ने? व्यवस्थापन गर्ने खालको काम चाहिँ हुन्छ, त्यस्तो काम छ भनेको है। मोदु फाङ्यलबोगुल छाग्यौँ। मोदु भनेको त सबैजनाले के गर्नुहोस्? फाङ्यलबोग भनेको तातोबाट चाहिँ बचाउने कपडा हो नि त है, त्यो कपडालाई चाहिँ प्रयोग गर्नुहोस् भन्यो हैन, लगाउनुहोस् भन्यो। इबन छागबुन भनेको यो चोटिको काम चाहिँ ओन्दोगा फेङ्सोबोदा नोफुनिका थ छोसिमे यादेयो भने यो चोटिको काम, यो पटकको काम चाहिँ ओन्दोगा फेङ्सोबोदा भने तापक्रम चाहिँ के छ अरे त? सदाको भन्दा अरू बेलाको भन्दा चाहिँ के छ अरे? उच्च हुने भएको कारणले थ छोसिमे यादेयो, अरू बेला भन्दा अझै होसियारी गर्नुपर्छ भन्यो हैन।
सामान्यतया अरू बेला गर्ने भन्दा अझै के छ त? सामान्यतया उनीहरूले सधैँ तातोको काम गर्ने रहेछन्, तर तातो ठाउँमै काम गर्ने रहेछन्, तर अरू बेला दिनको भन्दा आज के छ अरे त? अझै एक्स्ट्रा तातो हुनेवाला छ, त्यही भएर अझै होसियारी गर्नुपर्छ भने है। कसलाई भन्यो त? युसुफलाई होइन। अनि ने अल्गेसम्निदा, हजुर त्यस्तै गर्नेछु, होसियारी गर्नेछु भनेको है यसले होइन। फाङ्यल छाङ्गापवा भनेको हो त? तातोबाट बचाउने पन्जा र फाङ्यल छाङवादो भनेको हो त? तातोबाट बचाउने बुट भनौँ न होइन, जुत्ता होइन, त्यस्तो बुट पनि छाग्यङ हेया थेजियो भन्यो है। भन्नाले पन्जा र अनि त्यो बुट पनि आगोबाट बचाउने खालको त्यो पन्जा र आगोबाट बचाउने खालको त्यो बुट पनि प्रयोग गर्नुपर्छ अघि अथवा लगाउनुपर्छ अघि भनेर सोध्यो है। भन्नाले अरू जेनरल लगाए हुन्छ होला, यति लगाउनु पर्दैन कि भन्ने एउटा कन्सेप्ट होला नि त्यो उसको होइन। अनि फान्जाङनिमले के भन्छ त? मुल्लो नि जियो भन्यो है, अवश्य लगाउनु पर्छ नि भन्यो क्या उसले होइन, अवश्य लगाउनु पर्छ नि, नपर्ने त कुरै भएन नि भने जस्तो होइन। फाङ्यल फोगुरुल मोदु छाग्यङ घसी आजु छुङ्यो भने के हो त? त्यो तातोबाट बचाउनको लागि प्रयोग हुने जुन सेफ्टी सामग्रीहरू हुन्छ नि, त्यो सामग्रीहरूलाई सबै भए जतिको सबै के हो त प्रयोग गर्ने कुरा चाहिँ ज्यादै के हुन्छ, महत्त्वपूर्ण हुन्छ यस्तो बेलामा काम गर्दा भन्यो है। मोदु छाग्यङ आगो त्यस्तो सेफ्टी सामग्रीहरू सबै प्रयोग गरेर होइन लगाएर सुम्बी थोइमेन भनेको तयारी हुनुभयो तपाईँ भने अनि आल्य जुसे हो, अनि मलाई जानकारी गराउनुहोस्, अनि काम सुरु गरौँला भन्न खोजेको के होइन। अनि के हो त युसुफले भन्छ ने 그런데 방열 두건은 없는데 है, हजुर भन्यो। अनि के त तापनि के छ त फाङ्गेल थुगन भनेको त तातोबाट त्यो टाउकोलाई बचाउने टाउको ढक्कन भनौँ न होइन, त्यस्तो खालको त्यो टोपी, टाउको टोपी नै भन्न पर्यो होइन, त्यो तातोबाट बचाउने खालको टोपी चाहिँ अम्नन्दे छैन, त्यसैले होइन छैन रे, त्यसैले फाङ्गेल तुगन आन्सदो हो, त्यस्तो टाउकोलाई तातोबाट बचाउने त्यो टोपी चाहिँ प्रयोग नगरे पनि नलगाए पनि हुन्छ भनेर सोध्यो है। अनि फान्जाङनिमले के भन्छ त हेर्नु है, अलगुरिना मुख हेर्नु है, अनुहार अथवा घाँटी फुबुने भनेको त्यस्तो ठाउँको त्यो भागमा भनेको क्या होइन, त्यस्तो भागमा वासाङल इबुलसुदो इसुनिका भनेको त्यस्तोमा आगोले पोल्न पनि सक्ने भएको कारणले भनेको क्या, पोल्न पनि सक्ने भएको कारणले सयादे हो प्रयोग गर्नुपर्छ लगाउनुपर्छ भन्यो होइन। फाङ्यल थुगनल खाजीगो ओल्थेनिका भनेको हो त तातोबाट टाउकोलाई जोगाउने सेफ्टी सामग्री जुन हो फाङ्यल थुगन होइन, त्यसलाई चाहिँ खाजीको ओल्थेनिका भने मैले चाहिँ लिएर आउनेछु कतैबाट, स्टोरबाट कतैबाट लिएर आउँछु भन्यो भने क्याप्टेनले ल्याइदिने भएको कारणले, तपाईँलाई मैले ल्याइदिने भएको कारणले छामसीमान किदारिसक्यो भनेर के गर्यो त अनुरोध गर्यो होइन, एकैछिन पर्खिनुहोस् भनेर के गर्यो त अनुरोध गर्यो है। कसको लागि? उसको लागि गरिदिने भयो नि त, उसैले बोले नि त जसले हो गर्ने है। हो त्यस्तो बेलामा चाहिँ ए ओल्थेनिका प्रयोग हुन्छ है। ल अब जाउँ हामी थेदाफे भयो, उत्तर दिई हेर्नुहोस्। 오늘은 무슨 작업을 있어요? आज चाहिँ कस्तो काम छ? 열처리 작업이 있습니다. है। 유수프 씨가 착용해야 하는 방열 보구는 뭐예요? युसुफजीले प्रयोग गर्नु पर्ने त्यो के भन्छ तातोबाट बचाउने सेफ्टी सामग्री चाहिँ के हो? के होला? फाङ्यल छाङवा खुरिगो फाङ्यल थुगन्दो 착용해야 돼요. है।
오늘은 열 처리 작업이 있습니다. 모두 방열복을 착용하세요. 이 이번 작업은 온도가 평소보다 높으니까 더 조심해야 돼요.
네, 알겠습니다. 방열 장갑과 방열 장화도 착용해야 되지요?
물론이죠. 방열 보호구를 모두 착용하는 것이 아주 중요해요. 모두 착용하고 준비되면 알려주세요.
네. 그런데 방열 두건은 없는데 방열 두건은 안 써도 돼요?
얼굴이나 목 부분에 화상을 입을 수도 있으니까 써야 돼요. 방열 두건을 가지고 올 테니까 잠시만 기다리세요.
제시된 표현을 활용하여 대화해보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ के छ त? छर्यन आन्जन्मो हैन, अनि यो चाहिँ छर्यन छाङ्गाब, अनि यो छर्यन छाङ्वा है। सबै के हो त? इन्सुलेटिङ गरिएका खालका सेफ्टी सामग्रीहरू छन् है। अनि छङ्गी छागब विद्युतीय काम भने विद्युतमा गर्ने काम भनौँ न हैन। अनि छर्यन छाङ्वा भनेको हो त? यो यसलाई निर्देश गर्यो हैन। अनि छर्यन आन्जन्मो यसलाई निर्देश गर्यो, अनि छर्यन छाङ्गाब यसलाई निर्देश गर्यो है। यति कुरा छ। अब यसलाई चाहिँ कसरी बनायो त यसले भन्दा ओनुरुन छङ्गी छागबी सुनिका आज चाहिँ विद्युतीय काम चाहिँ भएको कारणले फोगुरुल छाल छाग्यौँ, सेफ्टी सामग्रीलाई राम्रोसँग प्रयोग गर्नुहोस् भन्यो हैन। ने फान्जाङनिम हजुर क्याप्टेनज्यू, छर्यन छाङ्गावा छर्यन आन्जनमोनन भनेको हो त रबर इन्सुलेटिङ गरिएको खालको यो बुट र अनि छर्यन आन्जनमो भनेको यो इन्सुलेटिङ गरिएको खालको के त सुरक्षित हेलमेट चाहिँ इन्नन्दे छ। त्यसैले छर्यन छाङ्गाबी आन फोइम्निदा है, यो भए तापनि है सरी, यो भए तापनि के छ अरे त इन्सुलेटिङ गरिएको त्यो पन्जा चाहिँ देखिएको छैन भन्यो कि है, त्यो चाहिँ देखिएको छैन भन्यो है। नेगा छरेन छाङ्गाबुल खाजीको ओल्थेनिका, मैले त्यो इन्सुलेटिङ गरिएको पन्जालाई चाहिँ ल्याइदिने भएको कारणले थारुन फोगुरुल मन्ज छाग्यौँ है, अरू सेफ्टी सामग्री चाहिँ त्यति बेलासम्म चाहिँ प्रयोग गर्नुहोस् भन्यो कि हैन, लगाउनुहोस् भन्यो हैन। अब त्यस्तै योङान पेन उपयोगी अभिव्यक्तिमा चाहिँ फारामजम सुइगोल के हो भनेको हो, यसो हावा खाएर आउनेछु है, यसो हावा खाएर टलिएर आउनेछु भन्छौँ नि हामी हैन। खानासाना खाएपछि बेलुका होला नि त तपाईँहरूको नि त्यस्तो हैन, हो त्यस्तै बेलामा यसो हावा खाएर आउँछ है भनिन्छ नि हैन, हो त्यस्तै कुरा हो कि हावा यसो लिएर आउनेछु, खाएर आउनेछु भन्ने जस्तो कुरा हो कि है। अधिक आयो भनेर सोध्यो साथीले तपाईँलाई है, बाहिर निस्केर आउनुभयो साँझ टलिनलाई, अनि साथीले के हो त अधिक आयो कहाँ जाने हो भनेर सोध्यो, तपाईँले के भन्छ फारामचम सुइको उल्के हो, यसो हावा खाएर आउनेछु हैन। मरिगा आफा सयो, टाउको अलि दुखेर हो भन्छ कि हैन, किन भन्दा बोर हुन्छ नि त भित्र बस्दा बस्दा हैन, हो त्यस्तो बेला है। सुनिहालौँ त यसले कोरियनले कस्तो भन्दो रहेछ यसलाई।
바람 좀 쐬고 올게요.
어디 가요?
바람 좀 쐬고 올게요. 머리가 아파서요.
ल अब मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ के छ त भने छिसी फ्यौजी भनेको छ। हेर्दा छिसी फ्यौजी भनेको त निर्देशित अथवा आदेश गर्ने खालको सङ्केत बोर्ड, निर्देशित सङ्केत बोर्ड अथवा आदेश दिने खालको सङ्केत बोर्ड है। यसो गर्नै पर्छ है भनेर जरुरी छ भन्ने खालको सङ्केत गर्ने कुरा हैन। जस्तै खाङ्जे, यसलाई बुझाउनलाई हामीलाई के राखिदिएको छ त पोस्टमा? खाङ्जे हेङदोङ फेउजी भनेको हो त जबरजस्ती यो गर्नै पर्छ है भनेर बाध्य तुल्याउने खालको हैन, बाध्यात्मक भनौँ न हैन, बाध्यात्मक सङ्केत बोर्ड भने पनि हुन्छ, कुनै काम गर्न बाध्य तुल्याउने खालको सङ्केत बोर्ड है। तर यसको अर्को खालको नि एउटा मिनिङ हुन्छ हुनलाई हैन, जस्तै मनलाई बाध्य बनाउने के, आफ्नै मनलाई के, जस्तै ढोका लाएर आइयो सुत्नलाई हैन, त्यो मानसिक समस्याले नै हुन्छ कि त्यस्तो कहिलेकाहीँ है, त्यस्ता खालका कामहरू हुन् यिनीहरू भन्न खोजेको हो कि है। कस्तो भने ढोका लाएर आइयो हैन, अनि सुतिसक्यो हैन, ओहो मैले ढोका लाइनै क्या हो हैन, त्यो मानसिक समस्या हो है। भन्नाले त्यो पागलै भइसक्यो त्यो मान्छे भन्न खोजेको होइन कि केही न केही साइकेट्रिक समस्या हो कि, केही न केही अलिकति हल्का सानो भने साइकेट्रिक तपाईँ एकदमै बिरामी हुनुभयो भन्न खोजेको होइन कि, तर केही न केही सानो अंश चाहिँ हो कि है। ढोका लाएर आयो सुतिसक्यो, ओहो होइन ढोका लाइनै क्या हो भनेर त्यो भित्र मन पोल्छ कि, अनि फेरि के हुन्छ, फेरि गएर त्यो कुचुक्कले हेरेर आउँछ कि त्यो मान्छे होइन, अनि एकछिनपछि होइन तलतिरको ढोका पो लाइनै क्या हो भन्ने हुन्छ, फेरि के हुन्छ त उठेर जान्छ। हो त्यस्तो खालको के, किन आफ्नै मनले बाध्य गराउने भयो होइन, यो चाहिँ निर्देश गरेर बाध्य गराउने भयो, त्यति मात्रै फरक हो। तर यसको मिनिङ चाहिँ त्यस्तो पनि हुन्छ है, यसको त हुन्न होइन, यसको मिनिङ चाहिँ त्यस्तो खालको पनि हुन्छ है। जस्तै मानसिक समस्याले गर्दाखेरि चाहिँ बारम्बार एउटै काममा रिपिट गर्न बाध्य गराउँछ नि आफ्नै मनले है, हो त्यस्तो अर्थ पनि दिन्छ यसले है। तर यहाँनिर चाहिँ त्यस्तो भन्न खोजे होइन, यो छिसी फेउजी जस्तै भन्न खोजे हो खासमा चाहिँ है। ल अब यहाँ हेर्नु है, त्यस्ता खालका सङ्केत बोर्डहरू के के रहेछन् त है, फेउजी फानहरू के के रहेछन् है। इल्बानजगिन खाङ्जे हेङदोङ फेउजी भनेको साधारणतया है यो गर्न चाहिँ बाध्यकारी छ है भनेर कसैले साधारणतया तपाईँलाई सङ्केत गर्न खोजेको छ भने त्यस्तो ठाउँमा बोर्ड राख्दाखेरि के राख्ने हो त, यस्तो खालको सङ्केत बोर्ड राख्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो गर्न बाध्यकारी छ है तपाईँले भने जस्तो होइन, त्यस्तो ठाउँमा राख्ने रहेछ। जस्तै यसले बुझाउनको लागि हामीलाई के दिएको छ त, 특정 행동을 해야 한다는 것을 알리기 위해 사용하는 표지। यो कस्तो खालको सङ्केत बोर्ड हो अरे भने विशेष खालको क्रियाकलाप होइन, विशेष खालको क्रियाकलाप, स्पेसल्ली कुनै क्रियाकलाप गर्नुपर्ने भन्ने खालको गर्नै पर्छ भन्ने कुरालाई होइन, कुनै क्रियाकलाप चाहिँ गर्नु नै पर्छ भन्ने कुरालाई चाहिँ आल्लिगी उये भनेको के हो त, जानकारी गराउनको लागि सायङहानन फेउजी, त्यस्तोमा प्रयोग हुने खालको सङ्केत बोर्ड हो यो भनेर बतायो हामीलाई है। त्यस्तै अर्को कुरा चाहिँ यहाँ के छ त हेर्नु त, सायङ सल्म्याङ छ है, प्रयोग गर्न, सायङ सल्म्याङ छ भनेको हो त प्रयोग गर्नको लागि निर्देश गरिएको, व्याख्या गरिएको कागज होइन, त्यस्तो निर्देशित कागज हो कि यस्तो यसरी प्रयोग गर्ने हो यो भनेर डिटेलमा के क्याटलग जस्तो भनौँ न, मानौँ होइन, क्याटलग जस्तै टाइप, क्याटलग पनि एक खालको चाहिँ सायङ सल्म्याङ हो भन्ने बुझे हुन्छ है। कुनै हामीले इलेक्ट्रोनिक सामान अथवा केही घरयासी सामान लिएर आयौँ होइन, त्यसको क्याटलग हुन्छ नि त, यसरी प्रयोग गर्ने भनेर। जस्तै वासिङ मेसिन ल्यायौँ भने यसरी यसरी हो स्टेप भनेर सिकाएको हुन्छ नि त, हो त्यही चाहिँ के भयो त सायङ सल्म्याङ हो है। अनि छेक्चार छाम्छो आसियो भनेको छ है, छेक्चार छाम्छो आसियो। अब यो छेक्चा चाहिँ भनेको कस्तो ठाउँमा हुन्छ त भन्दा हामीले मेसिनहरू सञ्चालन गर्नुपर्ने हुन्छ नि कम्पनीमा होइन, त्यो ठाउँमा चाहिँ के हुन्छ त भन्दा मेसिनमा चाहिँ के हुन्छ, कुनै पार्टहरू थपिएको होला होइन, अथवा केही मेसिन चाहिँ अहिले चलाउन नमिल्ने भएर राखिएको हुन्छ, सेन्सिटिभ खालको मेसिनहरू हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ यो छेक्चा भन्ने चाहिँ हुनैपर्छ है। त्यो छेक्चा भनेको के हो त, विशेष खालको जानकारी दिने बुकलाई पनि भन्न सकिन्छ होइन। अनि यस्तो जानकारी गराउने विशेष खालको लेखिएको कुरा जुन हुन्छ नि बुक होइन, नोटबुक, त्यस्तोलाई पनि भन्न सकिन्छ। छेक्चाहरू छाम्छो हसियो भनेको त त्यो निर्देश गरिएको निर्देशिक पुस्तिका जुन हुन्छ त्यो पुस्तिकालाई चाहिँ के गर्नुहोस्, फलो गर्नुहोस् भनेको हो नि त हैन। अथवा त्यसमा केही कुरा थप्नुहोस् भन्न खोजेको छ है। छाम्छो हाँसियो भनेको चाहिँ के हो त, थप गर्ने हो कि है, एडिसन गर्ने हो कि है। जस्तै मेसिनको अवस्था यस्तो छ, यसमा चाहिँ यो गर्नु बाँकी छ, यो चलाउनु हुन्न है भनेर लेखेर छोड्नु पऱ्यो कि त्यहाँ है। हो त्यस्तो चाहिँ के हो त, छेक्चा를 छाम्छो हाँसियो हैन। यो मेसिनहरूमा प्रयोग हुन्छ भन्ने बुझ्नुहोस् न हैन। यो वाला चाहिँ अब यो पनि मेसिनमै हुन सक्यो, अरूमा नि हुन सक्यो हैन। ल अब यो चाहिँ के छ त भन्दा खुइदप्के लगाए जस्तो छ यसले हैन। खुइमागे, अनि खुइमागे भनेको के हो त, कानको सेफ्टी हो कि एउटा हैन। कानको सेफ्टी के को लागि सेफ्टी गर्छ त, छङ्गाक फोगु भनेको त श्रवण शक्ति जुन हुन्छ नि हाम्रो कानको सुन्ने क्षमता है, सुन्ने क्षमतालाई चाहिँ के गर्छ त यसले सुरक्षा गर्ने कुरा हो भन्न खोजेको के है। कोइमागेर छाग्यौँ आशय भनेको छ है, कानको सुन्ने क्षमतालाई सुरक्षा गर्ने कुरालाई छाग्यौँ आशय भनेको के हो त, प्रयोग गर्नुहोस् भनेको होइन त। छङ्गाक भनेको के हो त, सुन्ने हो कि, सुन्ने कुरा है। कानको सुन्ने क्षमता जुन हुन्छ नि त्यसलाई भन्छ छङ्गाक है। अनि त्यस्तै अर्को चाहिँ के छ त, यहाँ चस्मा लगाएको देखाएको छ हैन। फोवानग्यङ कस्तो त, सुरक्षित चस्मा है। नुनफोगी भने हेर्नु है, आँखालाई सुरक्षा दिने कुरा अथवा यन्त्र भनौँ न हैन, आँखालाई सुरक्षा दिने औजार है। गी आएपछि के हुन्छ, औजार, इन्स्ट्रुमेन्ट भन्ने हुन्छ के है, मेसिन। फोवानग्यङल छाग्यङ आशय है भनेको के हो त, सेफ्टी चस्मालाई प्रयोग गर्नुहोस् भनेको। नुनफोगी, अब फोवानग्यङ नुनफोगी를 착용하세요 भने पनि केही फरक परेन, तर कोष्ठमा भएको कुरालाई पढ्न जरुरी छैन, हामीलाई बुझ्नको लागि मात्रै हो त्यो है। त्यस्तै यहाँ चाहिँ के हो त, प्लगहरूलाई झिकेको देखाएको छ नि त। अब हेर्नु त, छङ्गी प्लग를 콘센트에서 분리하세요 भनेको विद्युतीय प्लगहरूलाई त्यो विद्युतीय स्रोतबाट चाहिँ के हो त, अलग गराउनुहोस् हैन, छुट्याउनुहोस् भनेको है। अब यहाँ चाहिँ के हो त, बुझाउनलाई यस्तो सङ्केत बोर्ड हो यो हैन। यो बुझाउनको लागि हामीलाई के दिएको त, छङ्गी प्लग를 콘센트에서 빼십시오 भनेको छ। त्यो विद्युतीय प्लगलाई त्यो विद्युतीय स्रोतबाट के गर्नुहोस्, निकाल्नुहोस्, छुट्याउनुहोस् भनेको हो नि त हैन। त्यस्तै अर्को चाहिँ के छ त फेरि यहाँनिर हेर्नु त, फुलथुम्यङ फोआन्दे를 है 반드시 착용하시오 भनेको छ है। फुलथुम्यङ फोआन्दे भनेको चाहिँ के हो त भने अपारदर्शी हो कि है। यो के हो त, अपारदर्शी चस्मा भनौँ न हैन। यो चाहिँ के हो त, सिसाकै हुन्छ भन्ने छैन, सिसाकै भए पनि अपारदर्शी हुन्छ है। सिसाको मात्रै हुन्छ भन्ने होइन, कपडाको पनि हुन सक्ला हैन, लेदरको पनि हुन सक्ला हैन, सिन्थेटिकको पनि हुन सक्ला। के हो त, किरण प्रकाश चाहिँ नछिर्ने टाइपको हुन्छ है, प्रकाश नछिर्ने है वाला त्यस्तो उपकरण हो है। अब कस्तो बेलामा प्रयोग हुन्छ होला त, बुझ्न जरुरी छ नि त तपाईँहरूले हैन। यो के हो त भन्दा जस्तै कुनै बिरामी यस्तो छ कि त्यसले आँखा खोलेर हेर्न मिल्दैन है, बिरामी यस्तो छ कि बत्तीमा पनि उसले हेर्न मिल्दैन है, त्यस्तोलाई झुक्किएर उसले बत्तीमा हेरिहाल्ला कि भनेर उसको आँखा के गरिन्छ, छोपिन्छ है। त्यति बेला के प्रयोग हुन्छ, यही फुलथुम्यङ फोआन्देर फान्दुसी छाक्यङासे है भने नि त। यही फुलथुम्यङ फोआन्दे चाहिँ त्यस्तो बेलामा प्रयोग हुन्छ है। जस्तै यो कहिलेकाहीँ तपाईँहरूले इन्टरनेसनल जहाजहरू चढ्नुभयो भने त्यति बेला पनि तपाईँको अब अरूले त बत्ती बालिरहेको पनि हुन्छन् त्यहाँ हैन, डिस्टर्ब होला सुत्नलाई है। अनि तेरो आँखालाई छोप्नको लागि सेफ्टी भनेर के हुन्छ त, यस्तो खालको कपडाको चस्मा पनि दिएको हुन्छ, यस्तै अपारदर्शी है। अनि मजाले त्यो चस्मा लायो अनि मस्त सुत्न मिल्यो है, त्यस्तो पनि हुन्छ। अब कतिपय के हुन्छ त, बाइ the way बिरामीले अपरेसन गर्ने बेलामा होइन, अपरेसन गर्ने बेलामा चाहिँ बिरामीले हेर्ला भनेर होइन यस्तो चाहिँ लगाइदिएको हुन्छ। अथवा कुनै तपाईँले स्किन केयरको काम गर्न थाले भने त्यसलाई नदेखाउँ भन्ने, ग्राहकलाई नदेखाउँ भन्ने हिसाबको त्यहाँ छ वातावरण भने त्यस्तो बेलामा पनि प्रयोग गर्न सक्ला होइन। त्यस्तो बेलामा प्रयोग हुने खालको यस्तो सामग्री के हो त, आँखालाई सेफ्टी गर्ने खालको सामग्री हो होइन। प्रकाशबाट जोगाउने हो कि खासमा चाहिँ के हो त, लाइटबाट, एकदम हानिकारक किरणहरूबाट। जस्तै तपाईँले कुनै केमिकल जन्ने काम गरिरहनु भएको छ होइन, गर्ने ठाउँमा हुनुहुन्छ भने अरू बेला अरू तयारी पुरै गर्यो अनि टक्क यो लगाएर अनि झिलिक्क हुने खालको हुन्छ नि त कहिलेकाहीँ होइन। हो त्यस्तो हानिकारक किरणबाट बच्नको लागि यो लगाएर अनि स्विच अन गर्नु पनि मिल्यो होइन। त्यस्तो खालको ठाउँहरू पनि हुन्छ है, त्यस्तोमा पनि प्रयोग हुन्छ। जस्तै यहाँ हेर्नु त, फुल्थुम्यङान खोगोरिना, खोगुल भनेको चाहिँ के हो त, गगल्स भनेको के होइन, त्यस्तो गगल्स अथवा आन्ग्यङल कोक सुसिप्सियो भनेको छ है। यो अपारदर्शी भएको खालको त्यस्तो गगल्स अथवा चस्मालाई अनिवार्य प्रयोग अथवा लगाइसियोस् भनेको छ है। यस्तो खालको सङ्केत बोर्ड हो यो होइन। अनि आन्जनवार छागेवासियो, अब हासियो छ नि, सियो भनेको के हो त, निर्देश गरेको, आदेश गरेको कुरा हो कि। सियो आयो जहाँ भने रुल एन्ड रेगुलेसनलाई निर्देश गरिने खालको सङ्केत बोर्ड जहाँ हुन्छ त्यहाँ चाहिँ सियो धेरै जसो आइरहेको हुन्छ है। आन्जनवार छागेवासियो भनेको हो त, सुरक्षित जुत्तालाई प्रयोग गर्नुहोस् भन्यो होइन। अनि फो छाङ्गाबुल छागेवासियो भनेको हो त, सुरक्षित पन्जालाई प्रयोग गर्नुहोस् भन्ने भयो। अनि फाङोबोगुल छागेवासियो भने, फाङोबोग भनेको के त, फाङो भनेको के हो, सेफ्टी, सुरक्षा है। बोक भनेको पोसाक, सुरक्षा गर्ने पोसाक, हाम्रो शरीरलाई सुरक्षा प्रदान गर्ने पोसाकलाई प्रयोग गर्नुहोस् भनेको छ है। जस्तै हिटिङमा होला अथवा अरू होइन केमिकल जन्य पदार्थबाट बच्नलाई होला, यस्तो बेलामा लगाइने कुरा भयो होइन। सोनल सिसुसियो भनेको के हो त, हातलाई धोइसियोस् है, हातलाई धोइसियोस्। जस्तै कुनै केमिकल जन्य पदार्थहरूमा काम गरिसकेपछि हात धुन पर्ने बाध्यात्मक परिस्थिति होला त्यस्तोमा है। अनि सोन्साबिर सायङ हसियो भनेको हो त, ह्यान्डललाई समात्नुहोस्। अनि अल्गुल फोगुरुल छागेङ हसियो भनेको हो त, अनुहारको सेफ्टी सामग्री, अनुहारलाई सेफ्टी गर्ने सामग्रीलाई प्रयोग गर्नुहोस् भन्यो भने त। त्यस्तै खासीसँगी नफुन ओसुल छागेङ हसियो भनेको हो त, चमकदार के है, टल्किने खालको है, टल्किने खालको। रातिमा पुलिसहरूले त्यो रेखावाला भएको टल्किने लाउँदैन कपडा, ठ्याक्कै त्यही होला है। अथवा कन्स्ट्रक्सनमा काम गर्नेहरूले पनि लगाइरहेको हुन्छ, किन भन्दा कन्स्ट्रक्सनमा प्रायः जसो के हुन्छ त, अँध्यारो हुन्छ होइन। अब त अँध्यारो ठाउँमा चाहिँ टल्किने कपडा लगाएपछि के हुन्छ त, कसैले होइन देख्ला होइन, झट्ट देख्ला, एक्सिडेन्ट हुनबाट बचिन्छ होइन, त्यस्तो कुरा हो कि है। अब फान्सा छोगी भन्छ, यसलाई चाहिँ के भन्छ त, फान्सा छोगी है। भनेको के हो त, त्यही टल्किने खालको पोसाक है, धक्क हेर्दाखेरि टाढैबाट पनि टल्किएर देखिने खालको पोसाकलाई चाहिँ के भन्छ त, फान्सा छोकी भन्छ है। यो खासीसँगी नोफुन ओत भनेको त टाढाबाट पनि सजिलै होइन देख्न सकिने खालको अथवा त्यस्तो दृश्य ठक्क देखिन सक्ने खालको क्षमता चाहिँ उच्च भएको कपडालाई के गर्नुहोस्, प्रयोग गर्नुहोस् भनेको है। यहाँ हेर्नु त, मल्ली सदो छाल फोइनन फान्सा छोकी를 इबुसिप्सियो भनेको छ है। टाढाबाट पनि हैन, टाढाको ठाउँबाट पनि राम्ररी देखिन सक्ने, देखिने यो टल्किने खालको पोसाक हैन, त्यस्तो लाइफ ज्याकेटलाई लगाइसियोस् भने हैन।
अब यहाँ हेर्नु त यो चाहिँ के हो त फेरि मरिफोगुरुल छाग्यङासियो भनेको छ। टाउको सेफ्टी सामग्रीलाई प्रयोग गर्नुहोस् भनेर के गरेको छ त? निर्देश गरेको छ है। त्यस्तो निर्देशित बोर्ड हो। अनि मासुखुरुल छाग्यङासियो भनेको छ। मास्क चाहिँ अनिवार्य चाहिँ यहाँ प्रयोग गर्नै पर्छ भनेर बाध्य तुल्याएको जस्तो कि सङ्केत बोर्ड है। अनि होपकी फो छाङछिरुल छाग्यङासियो भनेको छ। श्वास प्रश्वासलाई चाहिँ, श्वास प्रश्वास प्रणालीलाई चाहिँ सुरक्षा प्रदान गर्ने खालको उपकरणलाई प्रयोग गरिसियोस् भनेको छ है, प्रयोग गर्नुहोस्। अनि आन्जन्तिरुल छाग्यङासियो भनेको छ। भनेको सुरक्षित बेल्टलाई प्रयोग गरिसियोस् है। अनि त्यस्तै यङजप मास्कुरुल छाग्यङासियो भनेको छ। यङजप मास्क भनेको चाहिँ के हो त? वेल्डिङ गर्दाखेरि लगाइने मास्कलाई के गर्नुहोस्? प्रयोग गरिसियोस् भनेको छ है। यी सबै के हो त? बाध्यकारी तुल्ला नि त होइन, हो त्यो बाध्य तुल्याउने खालको हो कि। अनि अब जस्तै यो ठ्याक्कै हेर्दाखेरि के छ त? एरोप्लेनमा चाहिँ लगाउने बेल्ट जस्तो छ नि होइन, सिट बेल्ट जस्तो। आन्जन बेल्टुरुल छाग्यङासियो है, सुरक्षित बेल्टलाई चाहिँ प्रयोग गर्नुहोस् भन्यो। प्लेनमा होला अथवा तपाईँले कार ड्राइभ गर्दाखेरि होला होइन, यस्तो खालको बेल्टहरूलाई के भन्छ? आन्जन बेल्ट भन्छ। त्यो चाहिँ लगाइसियोस् भनेर निर्देश गरेको ठाउँ छ भने तपाईँले यो लगाउनै पर्यो नि त, बाध्य तुल्यायो नि त होइन। त्यस्तै यी थोङ्नोरुल इयोङासियो, यो बाटोलाई प्रयोग गरिसियोस् है। यी खिल्लो थानी सिप्सियो भनेको यो बाटोको माध्यमबाट गइसियोस् भनेर सङ्केत गर्यो नि त होइन, यहीँबाट जानुपर्छ भनेर बाध्य गराए जस्तो होइन। अनि फोहोयोङ आपछिमारुल छाक्योङासियो भनेको छ। फोहोयोङ भनेको त सुरक्षाको लागि प्रयोग हुने भनेको के, हाम्रो शरीरको सुरक्षाको लागि प्रयोग हुने। आपछिमा भनेको त अगाडिपट्टि रहेको स्कर्ट भन्न खोजेको हो, तर स्कर्ट त भन्न मिलेन, एप्रोन भन्नु पर्यो यसलाई होइन। त्यस्तो एप्रोन चाहिँ प्रयोग गरिसियोस् भन्यो होइन। अनि छामगुसियो भनेको चाहिँ के हो त? बन्द गरिसियो, यो ठाउँलाई ओपन नराख्नुहोस् भन्न खोजेको हो होइन। अनि त्यो के हो त? ख्यङछगुल उल्लिसियो भनेको छ। ख्यङछगुल उल्लिसियो भनेको त हर्न बजाइसियोस्, हर्न दिइसियोस् भनेको के। छुइना सिनोरुल छुगिविए भनेको, छुई भनेको त होसियारी अथवा सिनो भनेको त सङ्केत है, सङ्केतलाई सुगिविए भनेको दिनको लागि, सङ्केत गर्नको लागि है। ख्यङ्गोमुल नेसिप्सियो है, चेतावनी चाहिँ दिसियोस् भनौँ न होइन, चेतावनी दिसियोस्। केले त? यस्तोले चेतावनी दिन्छ होइन। हामीले हर्न बजाउँदा के हो त? होसियार भई है, यहाँ आऊ मेरो गाडी आउँदैछ भनेर हो नि त होइन। छुई अनि सिनो भनेको सङ्केत पनि गर्छ होइन। त्यस्तो दिनको लागि चेतावनी दिनुहोस् भनेको कि, चेतावनी स्वरूपको त्यस्तो अवस्था चाहिँ गरिदिनुहोस् भनेको है। ल अब सुरेगी थोङुल साइङ आसियो भनेको त फोहोर फाल्ने डस्टबिनलाई प्रयोग गर्नुहोस् अथवा गरिसियोस् भन्ने भयो है। यस्तो खालको सङ्केत बोर्डहरू भयो है। इल्कीमा चाहिँ एक नम्बरमा के छ त भने थाउम नेउङवा खन्गे इन्नन खुरिमुल खुरिसिप्सियो, आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस्। मास्कुरुल छाग्यङासेयो, मास्क प्रयोग गर्नुहोस्, लगाउनुहोस्, लगाइसियोस् भने होइन। अब यो त मास्क लगाइसियोस् हो त होइन, यो हो त होइन, यो चाहिँ हुनसक्छ होइन, मास्क लगाए जस्तो देखाएको छ। यो चाहिँ के हो त? हेलमेट लगाएको होइन सङ्केत हो, त्यही भएर यो पनि मिलेन। फ्रेसा छङदाबुन साम्बनिमिदा। अब दुई नम्बरमा जाउँ। थाउमजुङ मिचुलछिन फुबुनी मान्दन मुन्जाङल खोरिसेप्सियो, आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिलेको वाक्यलाई छानिसियोस् भनेको छ। नोफुङ्गोसेस छाग फाल्तेनन्, अग्लो ठाउँमा काम गर्ने बेलामा चाहिँ आन्जन्देरुल छाग्यङासेयो भनेको सुरक्षित बेल्ट प्रयोग गर्नुहोस्। ठिक हो, यो ठिक होला जस्तो छैन, होला जस्तो छ यसले एकछिन अब है। दुई नम्बरमा चाहिँ 오늘 작업은 소음이 심하니까 귀마개를 지키세요. आजको काम चाहिँ काममा चाहिँ के हुन्छ त? आवाज चाहिँ ध्वनि चाहिँ अति नै हुने भएको कारणले खुइमागे를 지키세요। खुइमागे छिखिँदा हुन्छ त? हुँदैन, पालना गर्नु जस्तो हो नि त यो त हैन, त्यही भएर यो मिलेन। अनि 3 नम्बरमा चाहिँ नालखारोन मुलगनल मान्जिल तेनन भनेको तिखो धारिलो कुरालाई छुने बेलामा अथवा चलाउने बेलामा चाहिँ आन्जन छाङ्गाबुल किउसेयो है, आन्जन छाङ्गाब किउसेयो है, किउदा हुन्छ हैन, किउदा त लगाउन मिल्छ पन्जामा यसमा है, तर सुरक्षित पन्जा कहिले लगाउने हो, के को लागि लगाउने हो, के गर्छ त्यसले, सेफ्टी के गर्छ हो त्यसमा हो नि त हैन, करेन्ट लाग्छ कि भनेर त्यसबाट बच्नको लागि लाउने कुरा हो भन्ने कुरा थाहा हुनु पर्यो, नत्र हामीलाई यहाँ कन्फ्युजन हुन्छ हेर्नु है, नत्र कन्फ्युजन हुन्छ नि। यो केमा हो त? धारिलो कुरालाई बचाउने कुरा चाहिँ हो त होइन है। छागपचाङ आनेनन् खोङ्गीगा छोछि आनुनिका, हेर्नु है, कार्यस्थलभित्रको ठाउँमा भित्रको चाहिँ हावा चाहिँ छोछि आनुनिका भनेको हो त राम्रो नभएको कारणले मास्कुरुल इबुसेयो है, मास्क चाहिँ इप्ता हुन्छ त हुँदैन, यहीँ बिग्रिसक्यो होइन। ल भनेपछि कुन चाहिँ एन्सर भयो त? 1 नम्बर ठिक होला, अरू त मिल्दै मिलेन होइन। 3 नम्बरमा जाउँ। फिनखाने थुरगाल खाजाङाल बाजन गसल खोरिसिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। मुगौन मुलगनुल ओम्गिल तेनन भनेको गरुङ्गो सामानलाई सार्ने बेलामा, एक ठाउँबाट अर्को ठाउँमा सार्ने बेलामा चाहिँ आन्जनवार भनेको सुरक्षित जुत्तालाई थाक्काया भनेको पुस्यो भने मात्रै भने नि त होइन, पुस्यो भने मात्रै आन्जन सागोरुल येबाङ हाल्सु इस्सुम्निदा होइन, सुरक्षा नियम चाहिँ नअपनाएको कारणबाट हुने दुर्घटना हो है यो चाहिँ हेर्नु है, सुरक्षा सावधानी नअपनाएको कारणबाट भनौँ न होइन। भन्नाले जेनरली यसै बुझ्दाखेरि सुरक्षा दुर्घटना भन्दाखेरि सुरक्षित भएको दुर्घटना भने जस्तो बुझिन्छ होइन, त्यस्तो होइन, यो चाहिँ हो है। सुरक्षा सावधानी नअपनाएर हुने खालको दुर्घटनाबाट चाहिँ बच्न सकिन्छ भन्न मिल्छ त? यो मिलेन है। अब फादाया पायो भने मात्रै भन्न मिल्छ त? यो पनि मिलेन है, यो र यो मिलिसकेन। छापाया भनेको समात्यो भने मात्रै मिल्छ त? यो पनि मिलेन। सिनाया चाहिँ मिल्ला होइन, लगायो सिन्दा भनेको यो त लगाउनु हो, खुट्टामा लगाउनु, फुटवेयरहरू लगाउँदाखेरि चाहिँ पनि के हुन्छ, सिन्दा हुन्छ, त्यही भएर खुरेसा छङ्दाबुन साबनिम्निदा। अब त्यस्तै 4मा जाउँ। फिनखाने थुरगाल आलमाजुन फेनल फोल्ला मुन्जाङल मानसँग सिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। खिगे छागबुल आल्तेनन् भनेको मिसिनको काम गर्ने बेलामा चाहिँ आन्जन छाङ्गापवा फोआनग्यङल फान्दुसी छाग्यङ 합니다। मिसिनको काम गर्ने बेलामा चाहिँ सुरक्षित पन्जा होइन भने सुरक्षा सावधानी अपनाउनु पर्ने खालको जुन पन्जा हो त्यो पन्जा र चाहिँ अनि सेफ्टी चस्मालाई अनिवार्य रूपमा प्रयोग गर्नु पर्दछ भने है। छागप छनेनन् खिगेर छमगम आगो भनेको काम गर्नुभन्दा पहिले चाहिँ मेसिनलाई चाहिँ के हो त निरीक्षण अनुगमन गरेर होइन, खिगेगा छाक्तोङचुङ इल्तेनन् भनेको मेसिनलाई सञ्चालन गरिरहेको बेलामा चाहिँ होइन, गरिरहेको अवस्थामा चाहिँ खिगेगा खाक्काई खाजी आन्थोरोक छुई 합니다 भनेको मेसिनको नजिकैमा नजाने गरी होसियारी गर्नु पर्दछ भने है। अब 1 नम्बर राखिहेरौँ त मिल्छ कि मिल्दैन। छागबी कुन्नामेन, अब हेर्नु है काम चाहिँ सकियो भने खिगे छनवनल फान्दसी कया आन्जन सागोरुल 예방할 수 있습니다। अब हेर्नु है के भन्छ, काम चाहिँ सकियो भने मेसिनको त्यो विद्युतीय स्रोतलाई चाहिँ अनिवार्य रूपमा चाहिँ अफ गरे होइन, अफ गरे मात्रै के हुन्छ, सुरक्षा सावधानी अपनाउनु पर्ने खालको जुन दुर्घटना हुन्छ त्यसबाट हुने दुर्घटनाबाट चाहिँ बच्न सकिन्छ भन्ने कुरा त मिलिरह जस्तो छ यो होइन। अनि छागबी फिरो हामेन भने के हो त, छागब भने के हो त, काम चाहिँ आवश्यक पर्यो भने है, काम आवश्यक पर्यो, केही काम पर्यो भने कि मेसिनको विद्युतीय स्रोतलाई चाहिँ अनिवार्य रूपमा चाहिँ अफ गर्यो भने त्यो सुरक्षित दुर्घटनाबाट चाहिँ बच्न सकिन्छ। मिल्छ र? मिल्दैन हैन। खिगेगा सल्छिथेमेन भनेको के हो त? मिसिन इन्स्टल गर्यो भने, मिसिन चाहिँ इन्स्टल गर्यो भने मिसिनको विद्युतीय स्रोतलाई चाहिँ अनिवार्य रूपमा अफ गर्यो मात्रै सुरक्षा दुर्घटनाबाट बच्न सकिन्छ। मिल्छ? यो पनि मिलेन है। खिगेगा छाक्तोङ हामेन भनेको मिसिन सञ्चालन भयो भने, मिसिन सञ्चालन जब हुन्छ भयो भने चाहिँ अफ गरिदिइहाल्ने भने जस्तो भयो त हैन। मिल्छ त? मिलेन। खुरेसा 정답은 1번입니다। अब जाउँ हामी 5 नम्बरमा है। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 작업 현장에서 안전 장비를 착용하는 것은 작업자의 생명과 건강을 지키기 위해 반드시 필요합니다 भनेको छ। काम गर्ने 현장 भनेको के हो त? स्थल है। काम गर्ने स्थलमा भनेको के हैन। 안전 장비를 착용하는 것은 भनेको सुरक्षा उपकरणहरूलाई हैन, सुरक्षा उपकरणहरूलाई प्रयोग गर्ने कुरा चाहिँ हैन, त्यस्ता कुराहरूलाई इन्स्ट्रुमेन्टहरूलाई प्रयोग गर्ने कुरा चाहिँ 작업자의 생명 भनेको के हो त? त्यो कामदारको चाहिँ के हो त? जीवन है, प्राण के प्राण भनौँ न हैन, प्राण र 건강을 지키기 위해 भनेको त स्वास्थ्यलाई चाहिँ के गर्न पर्ने, छिकिदा भनेको के हो? स्वास्थ्य सावधानी चाहिँ पालना गर्नको लागि भनेको के। 반드시 필요합니다 भनेको त अनिवार्य रूपमा चाहिँ के हुन्छ? आवश्यक पर्छ त्यस्ता सेफ्टी सामग्रीहरू भनेको के है। 소음이 심한 환경에서는 भनेको छ है। आवाज चाहिँ अति नै भएको त्यस्तो वातावरणमा चाहिँ खुइमागेना खुइदकेर सायङाय भनेको हो त सेफ्टी त्यो के भन्छ ठेडी हैन, कानको ठेडी र अथवा त्यो कानको सेफ्टी गार्ड हैन लाई प्रयोग गरेर हैन। 청력을 भनेपछि के हो त? 청력 भनेको के हो त? श्रवण शक्ति। श्रवण शक्ति भनेको सुन्ने क्षमता के, सुन्ने क्षमता है। सुन्ने क्षमतालाई 보호해야 합니다 भनेको के हो त? सुरक्षा गर्नु पर्दछ भनेको है। 또한 화학 물질이나 अनि फेरि के हो त? केमिकल जन्य पदार्थ अथवा 먼지가 많은 환경에서는 भनेको के हो त? धुलो चाहिँ अति नै भएको अथवा धेरै भएको त्यस्तो वातावरणमा चाहिँ 방독 마스크나 यो के भन्छ केमिकल जन्य कुराहरूबाट बचाउने कुरा हो यो चाहिँ हैन, ग्यासबाट, विषालु ग्यासबाट बचाउने कुरा हो खासमा चाहिँ हैन। त्यस्तो मास्क अथवा सोङ्गी मास्कहरू भनेको के हो त? सोङ्गी भनेको चाहिँ पाइप जडित मास्क के हैन। पाइप जडान गरिएको मास्कलाई चाहिँ अनिवार्य रूपमा 반드시 अनिवार्य रूपमा चाहिँ 착용해야 하며 भनेको त प्रयोग गर्नुपर्छ। र 고온에서는 भनेको चाहिँ उच्च तापक्रममा 작업할 때는 भने काम गर्ने बेलामा चाहिँ 방열보호구를 भनेको के हो त? त्यो तातोबाट बचाउने खालको सेफ्टी सामग्रीहरूलाई 착용해야 합니다 प्रयोग गर्नुपर्छ भन्यो है। अब हामीलाई के चाहियो त? 같은 것 हैन। 방열보호구는 고온으로부터 작업자를 보호합니다 भनेको छ हैन। यो तातोबाट बचाउन लगाउने सेफ्टी सामग्रीले चाहिँ खोन उच्च तापक्रमबाट चाहिँ कामदारलाई सुरक्षा गर्छ भन्ने कुरा त यहाँ लास्टको लाइनमा त्यही बताइरहेकै छ नि त हैन। त्यही भएर यो ठिक होला। 소음이 심한 작업장에서는 भनेको त आवाज चाहिँ अति नै भएको त्यस्तो कार्यस्थलमा चाहिँ 방독 마스크를 써야 합니다 भनेको त्यो 방독 मास्क भन्नाले कस्तो त भन्दा केमिकल जन्य अथवा विषालु ग्यासहरूबाट बचाउने खालको मास्क हो, त्यस्तो मास्कलाई चाहिँ प्रयोग गर्नु पर्छ भने है। आवाज उच्च भएको ठाउँमा चाहिँ अनि 방독 मास्क लगाएर हुन्छ त? हुँदैन है। अनि 작업장에 화학 물질이 있으면 भने कार्यस्थलमा चाहिँ केमिकल जन्य पदार्थ चाहिँ छ भने खुइदप्के를 착용해야 합니다। खुइदप्के लगाएर हुन्छ त? 화학 물질 भएको ठाउँमा चाहिँ खुइदप्के लगाएर त्यसले काम गर्छ त? गर्दैन है।
작업 현장에서 안전 장비를 착용하는 것은 선택사항입니다 भनेको छ है। काम गर्ने स्थलमा सुरक्षा उपकरणलाई प्रयोग गर्ने कुरा चाहिँ 선택사항입니다 भनेको छनौट गर्ने खालको अवस्था हुन्छ, त्यसलाई प्रयोग गर्नलाई नेसेसरी छैन भने जस्तो भयो कि नेसेसरी छैन भन्न मिल्छ र? मिलेन है। 그래서 정답은 1번입니다। अब जाउँ हामी 듣기मा है।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छान्नुहोस्।
1번.
오늘 안전교육이 있어요?
आज सुरक्षा तालिम छ भनेर सोध्यो होइन त?
1. 네, 안전교육이 어려워요.
सुरक्षा तालिम कस्तो हुन्छ भनेर सोधेको छ र छैन नि, छ कि छैन भनेर सोधे पो हो त, त्यही भएर मिलेन।
2. 네, 안전교육을 들었어요.
हजुर सुरक्षा तालिम लिएँ अरे, आज सुरक्षा तालिम छ भनेर सोधेको थियो, लिइसकेँ भनेर मिल्छ? मिलेन है।
3. 아니요, 안전교육이 많아요.
होइन, सुरक्षा तालिम चाहिँ धेरै छ, मिल्छ? यो पनि त्यति मिल्ला जस्तो भएन है।
4. 아니요, 안전교육이 없어요.
यो चाहिँ मिल्यो होइन। होइन, सुरक्षा तालिम चाहिँ छैन भन्न चाहिँ मिल्छ। 그래서 정답은 4번입니다। अब जाउँ हामी 2 नम्बरमा।
몇 시에 전기 작업을 해요?
कति बजे विद्युतीय काम गरिन्छ भनेर सोधेको छ होइन, बजे सोधेको छ होइन, समय
1. 5번 해요.
5 पटक गरिन्छ भने मिल्छ त? कति पटक गर्ने भनेर सोधे होइन।
2. 10시에 해요.
एलसिए हो भने के हो त? 10 बजे गरिन्छ भने है, भने ठ्याक्कै बजे बतायो नि त यसले होइन, त्यही भएर यो चाहिँ मिल्ला है।
3. 실외에서 해요.
सिडवे यसा हो भने सिलवे भनेपछि के हो त? कोठाभन्दा बाहिर को ठाउँमा चाहिँ गरिन्छ भन्यो होइन, ठाउँ सोधेको होइन नि त होइन, त्यही भएर मिलेन।
4. 마두 씨가 해요.
मधुजीले गर्नुहुन्छ भने जस्तो भयो होइन, कसले गर्छ भनेर सोधे छैन, त्यही भएर एन्सर के भयो त? 2 नम्बर है। 3 नम्बरमा चाहिँ थुसाराम मोसे दे मारागो इस्मिनिका भने दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन् है।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 전원을 꼭 차단해야 돼요?
छनौट भनेको विद्युतीय स्रोतलाई चाहिँ अनिवार्य रूपमा कट गर्नुपर्छ, कटअप गर्नुपर्छ भनेर सोध्यो होइन।
그럼요.
हो त, पर्छ त भन्यो होइन। अनि
전기 작업을 할 때에는
विद्युतीय काम गर्ने बेलामा चाहिँ
전원을 차단해야 돼요.
विद्युतीय स्रोतलाई के गर्नुपर्छ? छुटाउनु पर्दछ, कटअप गर्नु पर्दछ भने है।
그리고 절연 장갑과 절연화도 꼭
अनि त्यति बेला चाहिँ के गर्नुपर्छ अरे? छरेन छाङ्गा भनेको त इन्सुलेटिङ भएको पन्जा र इन्सुलेटिङ भएको बुट चाहिँ अनिवार्य
착용해야 돼요.
रूपमा प्रयोग गर्नुपर्छ है। भनेपछि यिनीहरूले के को बारेमा कुरा गरे त? छागप सूचिक भने है। छागप सूचिक भनेको के हो त? कामको नियम है। कामको नियम मिल्छ होला यहाँ? मिल्छ कि जस्तो छ होइन। छागप सिगान मिलेन होइन। छागप छाङ्सो पनि मिलेन होइन। ठाउँसित ठाउँको व्याख्या गरेका त त्यहाँ छैन नि। अनि छागप दोगु के के दुईटा औजार त होइन, के भन्छ फोगु त भएको थियो हुन त होइन। 4 नम्बर र 1 नम्बरमा चाहिँ कुन चाहिँ राम्रो होला त? किनभने औजारको मात्रै प्रयोग के भन्छ त्यहाँ व्याख्या भएन कि होइन। औजारको नि आशा आउन त होइन, सेफ्टी सामग्रीहरू होइन। अब त्यसलाई चाहिँ त्यही पनि सेफ्टी सामग्रीलाई छागप थोगुमा त्यति राख्न मिल्दैन। त्यो चाहिँ के हो त? फोगु भनेको त सेफ्टी अपनाउने कुरा हो होइन, त्यही भएर दोगुमा राख्न मिल्दैन। त्यो चाहिँ के हो त?
काम गर्दाखेरि प्रयोग हुने उपकरणलाई चाहिँ दोगु भन्ने हो हैन। त्यसलाई चाहिँ दोगुमा त्यति राख्न मिल्दैन है। 그래서 정답은 1번입니다।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको सन्दर्भसँग सन्दर्भ जोडिने कुरा अनुरूपको सबैभन्दा मिलेको कुरालाई छान्सियोस् भनेको छ।
안전교육 시간에 무엇에 대해 배웠어요?
सुरक्षा तालिममा चाहिँ के को बारेमा चाहिँ सिक्नुभयो भनेर सोधेको छ। के को बारेमा सिक्नुभयो त्यो सोधिरहेछ हैन। अब हेर्नु है,
1. 어제 안전교육을 했어요.
हिजो सुरक्षा तालिम लिए, मिल्छ? मिल्दैन होला है।
2. 안전보호구 착용법을 배웠어요.
ल हेर्नु है, सुरक्षा सामग्री हैन, सुरक्षा सामग्रीहरू चाहिँ प्रयोग गर्ने तरिका चाहिँ सिके, के को बारेमा सिक्नुभयो भनेको थियो नि त हैन। त्यही भएर त्यसको बारेमा त्यसको तरिका चाहिँ सिकेँ भनेपछि यसको बारेमा सिकेँ भने जस्तो भयो नि त हैन। यो मिल्छ होला हैन। अब त्यही पनि अर्को हेरौँ।
3. 안전교육 시간은 2시부터 4시까지예요.
त्यो कतिदेखि कति समयसम्म हो त्यो तालिम भनेर सोधेको छ र पहिला? छैन, त्यही भएर त्यो पनि मिलेन।
4. 여기에서 일하는 모든 사람이 배워야 돼요.
यहाँ काम गर्ने सबै मान्छेहरूले चाहिँ सिक्नुपर्छ त्यो तालिम भनेको छ है। को कोले सिक्नुपर्छ भनेर सोधेको र? छैन। 그래서 정답은 2번입니다।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
तलको मध्येको चाहिँ सुनेको विषयसँग उस्तै कुरा चाहिँ के हो त्यो छान्न पर्यो है हामीले।
반장님, 오늘 작업할 때 마스크도 써야 돼요?
क्याप्टेनज्यू, आज काम गर्ने बेलामा मास्क पनि लगाउनु पर्छ भनेर सोध्यो हैन। अनि
네. 작업 중에 먼지가 많이 발생할 테니까
काम गर्ने बेलामा चाहिँ धुलो धेरै उत्पन्न हुन सक्ने भएको कारणले गर्दा
방진 마스크를 꼭 쓰세요.
धुलोबाट बच्ने मास्क चाहिँ अनिवार्य रूपमा लगाउनुहोस् भने है।
다른 보호 장비는 다 챙겼어요?
अरू सेफ्टीको सामग्रीहरू चाहिँ सबै तयार पार्नुभयो भने हैन।
네. 안전화는 신었고
हजुर, सुरक्षित जुत्ता चाहिँ लगाएँ र
안전모하고 보안경은 챙겼습니다.
अनि सुरक्षित हेलमेट र अनि सुरक्षित चस्मा चाहिँ के गरे त तयार पारेको छु भने।
좋아요.
हुन्छ, राम्रो।
마스크도 잊지 말고 챙기세요.
अनि त्यो त राम्रो छ, तर मास्क पनि नबिर्सेर प्रयोग गर्नुहोस् भने हैन। प्रयोग गर्ने कुरा राम्रो हुन्छ भने है। 다음 중 들은 내용과 같은 것은 무엇입니까? अब मिल्ने कुरा चाहियो नि त हामीलाई त हैन। 남자는 안전모를 준비하지 않았습니다. Helmet तयार पारेको थिएन र? पारिरहेको थियो हैन, त्यही भएर यो मिलेन है। 방진 마스크는 착용하지 않아도 됩니다. है, मास्क त झन् रेडी गर भनेर लास्टमा सम्झाएकै थियो नि हैन, त्यही भएर नगरे पनि हुन्छ भन्न मिले त? मिलेन है। 남자는 보안경이 없어서 भनेको केटाले चाहिँ त्यो सेफ्टी चस्मा चाहिँ नभएर 챙기지 못했습니다 भनेको त तयार पार्न सकेन। मिल्छ? मिलेन, तयार पारिरहेको थियो हैन। 오늘은 먼지가 많이 발생하는 작업을 할 겁니다. आज चाहिँ धुलो धेरै उत्पन्न हुने काम गरिनेछ अथवा त्यस्तो गर्ने योजना छ भनेर केटीले बताइरहेकै थिए हैन। 그래서 정답은 4번입니다. है।